म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, हैन, हर्क साम्पाङलाई हेरेर भोट दिनुहोस्, अरूलाई नहेर्नुहोस्। तपाईँलाई मन नपर्न सक्ला हाम्रो क्यान्डिडेट, मलाई हेरेर दिनुहोस्। यदि म यो देशमा चाहिँ एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे र कण कणमा यो देश बाँचिरहेको मान्छे हो भने मलाई हेरेर भोट दिनुहोस् श्रम संस्कृति पार्टीमा। र मैले बहुमत पाएर हाम्रो पार्टीले तपाईँको चाहिँ तपाईँहरूको जीवनमा परिवर्तन देखिने गरी, महसुस हुने गरी ल्याउन सकिनौँ भने म देशै छोडिदिन्छु, बस्दिनँ नेपालमा है। म नागरिकता त्याग गरेर होइन मलाई बस्न सुहाउँदैन भनेर म छोडिदिन्छु। मैले यही प्रतिबद्धता दिएको थिएँ धरानमा, यदि धराने जनताको मन जितेर काम गरिनँ भने म धरान आउँदिनँ, बस्दिनँ भनेको थिएँ। तर अहिले धरान मात्रै नभएर ताप्लेजुङको पनि मन जितेरै होला। 1 घन्टा भन्दा 2 घन्टा भन्दा धेरै मान्छे तपाईँ उभिएर यहाँ बसिराख्नु भएको छ हो। म तपाईँहरूलाई धोका दिन्न है, मुकुमलुङ पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईँको खाएछु भने, 1 रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्। पाथिभरा मातालाई म होइन तपाईँको छैन सुम्निमा पारुहाङलाई पनि मैले अस्ति तपाईँको छैन भाकेर भनेको छु साल्पा सिलिचुङमा। आज म यो पवित्र थलोमा उभिएर भन्छु, म त्यति धेरै इमान्दार मान्छे हो। तपाईँहरूले देख्नु भएको छ मैले वर्ल्ड रेकर्ड राखिदिएँ। काम गरेर विश्व रेकर्ड राख्ने नेपालमा अरू कोही पनि छैन होइन। कुदेर राख्यो, कुदेर राख्यो, पौडी खेलेर राख्यो होला, खोर्सानी टोकेर राख्यो होला, तर जनतालाई, हजारौं हजार जनतालाई होइन भिड भिडमा तपाईँको चाहिँ पाइप तान्न लगेर, त्यो पाइप किन्न लगाएर त्यति धेरै तपाईँको चाहिँ मोटिभेट गरेर, उत्साहित प्रेरित गरेर विश्व रेकर्ड राख्ने हर्क साम्पाङ मात्रै हो।
एमालेसँग रिस उठेको होला, एमालेसँगको रिस लोकतन्त्रमाथि, देशमाथि नपोखौँ।
यदि साँच्चीकै परिवर्तन गरेर कार्यकारी प्रधानमन्त्रीकै निर्वाचन गराउनु गयो 2/3 चाहिने हो भने रविको पार्टी, कुलमान घिसिङको पार्टी बालेनको सहयोग लिएर र हर्क साम्पाङको, यो तिनवटा पार्टीले हाम्रो पार्टीमध्ये जसको सबभन्दा बढी सिट सांसदमा हुन्छ त्यसलाई नै प्रधानमन्त्री मान्छौँ भनेर अहिले सङ्कल्प गरेर नहिँड्यो भने जनता फेरि छरपष्ट हुन्छन्। कम त्यसो भनिदियो भने के भन्छ भने यो तिनजना मध्ये कोही त प्रधानमन्त्री हुन्छ भनेर तिनटैतिर भोट खनाइदिन्छन्। एक दिन कसो बच्चाको बेलामा सर्प गएर टाउकोमा बसिदिएको थियो, सधैँ टाउकोमा आएर सर्प बस्छ भने सर छैन नि। टोले गुन्डालाई ल्याएर राजनीतिमा राखेको छ, भ्रष्टाचारीलाई ल्याएको छ, कतै नबिकेको मान्छेलाई ल्याएर राजनीतिमा घुसाएको छ। यो त के भन्दाखेरि यिनीहरूले त यो त पेलपाल गरेर गर्न सकिन्छ। अब यहाँनिर के छ भने तपाईँले न्यायालयलाई पनि प्रभावित गर्ने मान्छेहरू पनि यहाँ देखियो पछिल्लो समयमा। न्यायालय एकदम स्वतन्त्र भन्ने कुरा पनि देखिएन, एउटै निर्णयमा फरक फरक निर्णय भएको पनि धेरै इक्जाम्पल दिन सकिन्छ। त्यसो भएपछि के भने नेपालमा चाहिँ अब शक्तिमा पुग्ने, यसो जनतालाई बेकुफ बनाउने, सत्तामा पुग्ने, पैसा कमाउने, रमाउने, कमिसन भन्ने बित्तिकै कान ठाडो पार्ने, ओ कहाँ छ कमिसन भनेर हेर्ने, जहाँ कमिसन छ त्यहाँ भने महाकाली सन्धिदेखि सुरु भयो नि त।
हो।
कोशी बेचे, गण्डकी बेचे, महाकाली बेचे, बेच्दा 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 जे बाँकी छ त्यही बेच्ने भएर मानव तस्कर पनि गरे भनेर गृहमन्त्रीको नाउँ लागेको हेर्नु आरोप लाग्यो होइन। त्यो भिजिट भिसा दिँदाखेरिको त्यो तस्कर भनेपछि कहाँ कुनै ठाउँ बाँकी रह्यो भने जहाँ अलिकति केही भेट्ने बित्तिकै झ्यास त्यहाँ कमिसन छ भने बित्तिकै बेचिहाल्ने। मूर्ति बेचे मान्छेले यहाँ हेर्नुहोस् होइन, यहाँको धेरै खानीका ढुङ्गा म बहुमूल्य मान्छे चोरेर लगिसके। यो सबै हेर्दा के देख्छ भने हामी राजनीतिक व्यक्ति भनेको पेसा केही एक्स्ट्रा पेसा गर्नु पर्दैन, यी राजनीति नै पेसा हो, यहीँबाट कमाउने हो भनेर भ्रष्टाचार गर्ने। राजदूत भर्ना गर्दा पैसा खाने, हेर्नुहोस् है आइजिपीमा धेरै मलाई 7 करोड माग्यो भने अहिले त एकजना एआइजीबाट आइजिपी हुन नपाएको के पोखरेलले भन्दैछन् नि होइन, भनेको देख्नुभयो त।
हो। हो। अहिले राजसभामा प्रवेश गरिसक्यो राजसभा।
राष्ट्रसभा प्रवेश गरे तर तिनलाई भने तपाईँ एआइजीबाट आइजिपी हुन पो 7 करोड मागे त, तर तपाईँ डिआइजीबाट एआइजी हुनलाई 4 जना भन्दा सिनियरलाई उछिनेर कसरी पुग्नुभयो त्यो चाहिँ बताउनु न, कहानी बताउँदैन नि त फेरि हेर्ने आफू डिआइजी हो त कथा छ नि त।
हो।
उनी डिआइजीबाट एआइजी हुने बेलामा 4 जना सिनियरलाई उछिनेर कसरी पुगे त, त्यो कथा बताइदिए त बल्ल राष्ट्रसभाले सोधे हुन्थ्यो कि त्यो।
भनेको अब यो पावरमा रहेका दल र नेताको संरक्षणमा रहेका तपाईँले अघि भने जस्तै गुन्डागर्दी गर्ने त्यस्ताहरूले चाहिँ मसँग माथि पावर छँदैछ, मैले जे गरे पनि हुन्छ, खास गरी उनीहरूकै लागि गर्दाखेरि त उनीहरूले संरक्षण गरिहाल्छन् भन्ने खालको मानसिकता हाम्रो देशमा ती व्यक्तिहरूमा छ, थियो।
हो हुन्छ भने हो छ
र त्योसँग दण्डहीनता अघि मैले जोड्दै थिएँ, जस्तो आज त जेनजी आन्दोलनका खास गरी 24 गतेको त्यो विध्वंसमा संलग्नहरूलाई अहिले त्यही विध्वंसका कारण बनेको सरकारले दण्डित गर्ने, पक्राउ गर्ने क्रम त चलिरहेकै छ। तर दण्डहीनता र यस्ता घटनाहरू अलिकति तपाईँ बताइदिनुहोस् न, के हुनुपर्छ? जस्तो दण्डहीनता हुनु हुँदैन, त्यसमा दुई मात्र भएन, तर अहिलेसम्मको विभिन्न घटनाहरूलाई विश्लेषण गर्दाखेरि तपाईँले चाहिँ के पाउनुहुन्छ?
हो, तर सबभन्दा पहिले के भने कानुन बनाइसकेपछि कानुनलाई सबैलाई समान ढङ्गले प्रयोग गरिदिनुपर्छ। कानुनलाई कार्यान्वयन गर्ने निकाय अदालत पनि हो, तर प्रहरी प्रशासन पनि हो नि त। तपाईँले हेर्नुभयो एउटा सानो फोन आइदियो भने फल्ना नेताको मान्छे रहेछ छिटो गरिदियो त्यसलाई भनेर अनि त्यसो काम गरिदिने, नेता छैन भने उसलाई झुलाएर मुद्दै दर्ता नगरिदिने, बलात्कार केसमा पनि पैसा लिएर मिल भनेर पुलिसले भनेको एक दुईवटा घटना म जिल्लामा हुँदाखेरि कान्तिपुर रिपोर्टर हुँदा काम गर्दा देखेको छु के हुन्छ भने त्यो पनि मिलाइदिन खोज्ने क्या पुलिसहरूले, किनभने तर उसले पुलिसले आफ्नो मनले मिलाउँदा कारवाही होस् भन्ने चाहन्छ, तर उसलाई नेताको फोन आउने क्या बिचरा बाध्य भएर। नेता कति कुन स्ट्यान्डर्डको नेता आयो, गृहमन्त्रीको फोन आयो भने त्यसै अनुसारको व्यवहार गर्ने, त्यहाँको पार्टीको सभापतिको फोन आयो भने त्यतिको अनुसार व्यवहार, तर त्यो व्यवहारको लेभल फरक हो भनेपछि मान्छेको शक्ति कुन पावरमा छ त्यो पावर अनुसारको प्रहरी प्रशासन अदालत अरू सबै त्यो कारवाही गर्ने निकायहरू सबै त्यसै अनुसार हिँड्न थालेपछि के हुन्छ, कानुन त सबैले धोती लगाइदियो नि त। हो, त्यहीँदै सुरु भयो। सुरुमै प्रहरीले बरु मेरो जागिर जान्छ म तर छोड्दिनँ भनेको, कोही कोही प्रहरी हुन्छ फेरि कति राम्रो है, जब बरु जागिर जाओस् तर म पक्रिन्छु। एकछिन नीति भनेर त्यसै अनुसारको व्यवहार गरेर हामी जानु पऱ्यो। हामीले अमेरिकालाई कन्भिन्स गर्न सक्नु पऱ्यो, हामीले भारतलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। हामी यो जियो पोलिटिक्सको कारणले हामीले उनीहरूलाई सपोर्ट गर्न बाध्य छौँ, त्योभन्दा बढी हामी तिमीहरूलाई गर्न सक्दैनौँ भनेर भन्न सक्नु, रिझाउन सक्नु पऱ्यो। अनि नै हुन्छ। यहाँ त के छ भनेदेखि जता मल्खु उतै ढल्कु भइदिएका छन् मान्छेहरू। त्यो गर्न नछोड्यो भने त देश युक्रेन जस्तो हुन सक्ने सम्भावना पनि बढेर जान सक्छ। त्यसबाट चाहिँ होसियार हुनुपर्छ। जो जता एकीकरण भए पनि, जतिसुकै कमजोरी अथवा नराम्रो क्रियाकलाप भए पनि एमालेको सङ्गठन एक भएर गयो भने राम्रो छ। कि एमाले राम्रो छ कि हर्क साम्पाङ राम्रो छन्। विदेशी चङ्गुलमा फँसेका नेताहरूलाई अब बाइकट गर्नुपर्छ र राष्ट्रवादी देशभक्त मान्छेहरूलाई अगाडि बढाउनुपर्छ, चाहे त्यसको लागि राजै किन नहोस्। दुर्गा प्रसाई नै आस्तिक समाजवादको कुरा गर्ने, किराँत बौद्ध वैदिक सनातनी धर्मको कुरा गर्ने दुर्गा प्रसाई नै किन नहुन्, अथवा हर्क साम्पाङ नै किन नहुन् जो राष्ट्रभक्त छ, जसलाई इन्डियाले प्रधानमन्त्री हुन दिएन भन्ने कुरा हामीलाई ग्यारेन्टी छ। अरूले पनि अलिकति त अति त गर्नु भएन। केपी ओलीले के भने तपाईँ पार्टी अध्यक्ष भए पनि तर तपाईँले प्रधानमन्त्रीको फेस हामी एमालेबाट अब प्रधानमन्त्रीको लागि विद्यादेवी भण्डारीलाई अगाडि बढाउँदैछौँ, महिलालाई प्रधानमन्त्री बनाउँछौँ भनेर यसरी हिँड्नुहोस्। एउटा कम्युनिस्ट पार्टीहरू जुन छ नि मिलेका, नेपाली कम्युनिस्ट पार्टी भएका, तिमीहरूको अझै मिलापत्र भइसकेको छैन। तपाईँहरूले त्यसभित्र सबै पुरानोवाला होइन, कहिले नभएको विप्लवलाई पनि घुसाएर विप्लवको फेस कम्युनिस्टभित्र राखेर विप्लवलाई प्रधानमन्त्री बनाउने गरी भने अगाडि हिँड्नुहोस्, त्यसले पनि एउटा उपलब्धि गर्छ होइन। मैले देखेको काङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री भनेर, किनभनेदेखि तपाईँले हेर्नुभयो भने गगनको गनगन धेरै भयो। डाक्टर शेखर कोइरालाले पहिले जे भने त्यो स्पिड त्यति विरोध गरेर बोल्दैन नि उसले, तर उसको पुगेको छ कोइराला परिवारको विरासत। किन उनले देशभरिको दौडा यसरी गरेका छन् कि त्यहाँ क्षुद्र काम गरेका छैनन्। तपाईँहरू त गगनले त के गरेको छ, कहिले किशन सिटौलासँग उठ्ने उसलाई फेरि लात हान्ने, कहिले शेखरसँग उठ्ने उसलाई लात हान्ने, मै हुन्छु भन्ने। अनि यो त के छ भने अमेरिकाले जहाँ उचालिदियो त्यहाँ जाने। त्यस्तो भन्दा पनि सोबर व्यक्तित्व शेखर कोइरालालाई प्रधानमन्त्रीको फेस राखेर तपाईँ त्यहाँ जानुहोस्, त्यो हुनसक्छ। अब मधेस केन्द्रित दलहरू पनि मिलेर जानु पर्यो, मधेस आश्रित दलहरू भन्छ होइन। यी सबै हेर्दाखेरि तपाईँले के दुर्गा प्रसाईको एउटा भयो, अथवा हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ र रवि लामिछाने ग्रुप है, यो चारवटा बसेर चाहिँ जसको सबभन्दा बढी सिट आउँछ त्यसलाई हामी प्रधानमन्त्री, चारजना चारजना भिन्दै उठुन् त्यो मतलब भएन। अथवा तिनजना तिनवटा ग्रुप हुन्छ, एउटा चाहिँ तपाईँले कुलमान घिसिङलाई अगाडि बढाउने गरी, एउटा रविलाई अगाडि बढाउने, एउटा हर्क साम्पाङलाई। तिनटैले के गर्नु पर्ने, हामी मध्ये जसको सबभन्दा बढी सिट आउँछ त्यसलाई प्रधानमन्त्री स्वीकारेर जान्छौँ, जनता जनार्दनले जे गर्छन् त्यसमा मान्छौँ भनेर त्यो एङ्गलबाट गयो भने पनि फेरि एउटा नयाँ लहर आउँछ। जेनजीको पार्टीको ऊहरू भनेको त अहिले खुलेको उनीहरू त यसो एक दुईवटा सिटहरू ल्याउने त्यस्ता मात्रै हुन्। त्यसैले तपाईँले अहिले सबभन्दा मैले देखेको चाहिँ यदि साँच्चीकै परिवर्तन गरेर कार्यकारी प्रधानमन्त्रीकै निर्वाचन गराउनु गयो 2/3 चाहिने हो भने रविको पार्टी, कुलमान घिसिङको पार्टी भाइ सङ्घ के अरे बालेनको सहयोग लिएर र हर्क साम्पाङको, यो तिनवटा पार्टीले हाम्रो पार्टीमध्ये जसको सबभन्दा बढी सिट सांसदमा हुन्छ त्यसलाई नै प्रधानमन्त्री मान्छौँ भनेर अहिले सङ्कल्प गरेर नहिँड्यो भने जनता फेरि छरपष्ट हुन्छन्। कम त्यसो भनिदियो भने के हुन्छ भने यो तिनजना मध्ये कोही त प्रधानमन्त्री हुन्छ भनेर तिनटैतिर भोट खनाइदिन्छन्।
अब त्यो गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि, बहस गर्नका लागि हामीसँग डाक्टर विजय मिश्र हुनुहुन्छ। हार्दिक स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
तपाईँ मधेस आन्दोलनमा डक्टरेट गर्नुभएको डाक्टर हुनुहुन्छ। भदौ 23 र 24 गतेको आन्दोलन, मधेस आन्दोलन, यो अलिकति कनेक्ट गर्न सकिन्छ?
भदौ 23 गतेको आन्दोलन जेनजी ग्रुपले गरेको, जेनजी ग्रुपले गरे के हुन्छ त भनेर त्यसलाई भाँडाकुटी जस्तो ठानेको थियो केपी ओलीले, सुनिहाल्नुभयो, किनभने त्यो 2 दिन अगाडि गरेको। तर त्यसमा त्यो जुन किसिमले मान्छेहरूलाई टाउको र छातीमा ताकी ताकी गोली हानेपछिको अवस्थामा भोलिपल्ट त यस्तो विद्रोह भयो कि जनआन्दोलन नै भयो नि। ठ्याक्कै मधेस आन्दोलनमा के भएको थियो भनेदेखि उपेन्द्र यादव लगायतका 14, 15, 16 जना भन्नु 20 धेरै भयो, 20 जना मान्छेले त्यो माइती घर मन्टा हुन्छ नि त्यहाँनिर उपस्थित भएर अन्तरिम संविधान 2063 सालको अन्तरिम संविधान हाम्रो यो माग पुरा भने यसभित्र छैन, त्यही भएर यो चाहिँ जलाउँछौँ भनेर उनीहरू जलाइदिए। त्यो पनि फोटोकपी ल्याएर जलाएको है, त्यो पनि फोटोकपी कुन पेजमा उनीहरूको थियो त्यो पेज ल्याएर जलाइदिएका थिए। अनि जलाएर एउटा सिम्टम मात्रै गरेका, सरकारलाई त के भने संविधान जलाउने भने नि त गिरिजाबाबुलाई लाग्यो नि त, के अरे यो मधेसी त के हुन्छ र मधेसको मान्छे भनेर लगेर झ्याप जिप पक्रेर थुनिदिए। थुनेर साँझमै छोडिदिएको सकेको थियो, अरू बेला गर्छ नि त। तर उनीहरूले के गर्यो भने त्यसमध्ये केहीलाई छोडिदिए, 12-13 जनालाई चाहिँ सार्वजनिक मुद्दा लगाइदिए। सार्वजनिक मुद्दा लगाएर अदालतबाट पुर्जी चमाएपछि के भयो त हाल्दो भन्नुहोस् अनिखेर। भोलिपल्टदेखि के भयो, देशभरि मधेसमा उनीहरूलाई रिहा गर भनेर आन्दोलन हुन थाल्यो। आज आन्दोलन गरेर छोड्दैन गिरिजा पनि सन्की, भोलि गर भन्दैन। 5 गते के भने लाहानमा उता राम कार्कीहरू गाडी चढाएर आउँदै दुईवटा गाडीमा, त्यहाँनिर उनीहरूले 5 बजेसम्म मात्रै हाम्रो बन्द हो पख न भन्छन् क्या त्यहाँको मधेसवादीहरूलाई। तर कहाँ हाम्रो नेतालाई जान दिनुपर्छ भनेर त्यहाँको लोकल माओवादी फेरि जम तम तम गर्न थाले। एउटाले पिस्तोल निकालेर फायर गरिदिइहाल्यो त। फायर गरिदिएपछि त झन् त्यसलाई कुट्न खोज्ने मान्छे त अब अरू दर्शकहरू जो हेरौँ न तमासा भन्ने आएको थियो नि, तिनीहरूलाई हाम्रो एरियामा आएर तिनीहरूले गोली हान्ने माओवादीले भनेर त्यहाँ अरू विद्यार्थीहरू जो दर्शकहरू भए उनीहरू आक्रोशित भए, गोली चाहिँ हान्न पाइँदैन थियो भन्न थाले क्या त्यहाँनिर।
हजुर।
हुँदा हुँदै के गर्यो भनेदेखि त्यो ए गोली हान्नेलाई चाहिँ त भित्र पस भित्र पस भनेर एउटा गाडीभित्र चढाउँदै थिए। त्यो गाडीभित्र अर्कोले पेस्तोल उसमा पेस्तोल खोज्दै थियो। साथी साथी तिनीहरू, एउटा फोरमको साथी, एउटा माओवादीको साथी, दुइटै ती लोकल मान्छे दुइटै साथी, ए त्यो त बन्दुक लिएर आउने तैँले पड्काउने भन्ने त्यसलाई उसमा हान्न खोज्दै थियो। अनि त्यसले चाहिँ हान्न खोजेको ट्याक्क एउटा विद्यार्थी रमेश महतोलाई गोली लाग्यो। रमेश महतो ढल्ने बित्तिकै विद्यार्थी ढलो, ड्रेस लगाएको विद्यार्थी बोर्डिङमा पढ्दै हेर्नुहोस् यस्तो भयो विद्यार्थीकै मारिदियो के भने फेरि को महतोलाई माऱ्यो, महतोको एरिया हो क्या त फेरि।
हो।
अनि त्यसो भएपछि के भने मान्छेहरू त भिड भए एक कान दुई कान, भोलिपल्टदेखि त पुरा त्यहाँ भएका गाडीहरू कति जले हेर्नुहोस् है। अब ठप्प भयो, मान्छेहरूको बिजोग भयो, पहाडे अनुहार देख्नै हुँदैन थियो त्यहाँनिर। किन राम कार्कीहरू भाग्नु पऱ्यो, राम कार्की भागेर उदयपुरमा गएर बस्नु पऱ्यो, तराईतिर बस्ने स्थिति नै भएन, त्यहाँबाट गाडी लिएर भागेका छन् त्यहाँनिर। यो सबै सिनहरू त अति गर्यो कसले भन्दाखेरि माओवादीले भनेर बदला लिनै पर्छ, कति सहने भन्ने जस्तो भयो क्या। ठ्याक्कै यसपालि पनि केपी ओलीले अति गरे अथवा यो सरकारले दुई तिहारको दममा अति गरे, टाउकोमा ताकी ताकी गोली हान्यो भनेर। अनि त्यो एकैचोटि 24 गते के भयो भने देशव्यापी रूपमा, खालि काठमाडौँ मात्रै भएर देशव्यापी रूपमा धेरै नगरपालिका जले, पार्टी कार्यालय जले, पार्टीका नेताहरूको घर जले, पुलिस अथवा सुरक्षा निकाय मुख दर्शक चुप लाएर 7-8 घन्टा बस्दाखेरि के भयो त? त्यहाँ पनि के गर्यो भनेदेखि पुलिसले पहिलो सुरुमा एक्सन लिँदैन मधेसमा।
ए मधेसमा पनि।
त्यही हो नि त, हामीले म तपाईँलाई थाहा छ मधेस आन्दोलन बेलामा हामी विराटनगरबाट लाहान आउनु खोज्दाखेरि सुदीप पाठक समेत आउँदै थियौँ, गाडी लिएर आयौँ मानव अधिकारको बिरला राखेर, तर सबैजना टेर्दैन नि त, कतिलाई पहाडे मात्रै हुन्छ मानव अधिकारवादी भन्थ्यो क्या त्यो त। फेरि मधेसी एकजना पनि थिएन हामीसँग फेरि।
हो।
अनि पढे पढे मात्रै हेर्छ है भनेर भन्छ, धन्न म मैथिलीमा बोल्थेँ, जसले गर्दाखेरि त्यहाँ मैथिलीमा बोल्ने बित्तिकै उनीहरू फेरि रिस झर्थ्यो। एक ठाउँमा के थियो भने एउटा सानो ढेङ राखेको थियो कठौना भन्ने ठाउँमा, त्यो हटाएर फेरि त्यहाँ राखिदिन्छौँ हामी गाडी सार्छौँ भन्दाखेरि आन्दोलनकारी दिँदैन, अनि त गाउँतिरबाट जा भन्छ, जान त जा गाउँतिरबाट जा अर्को बाटोबाट, तर यहाँ छाड्न दिँदैन। दुईवटा पुलिस भएको थियो, पुलिसलाई भने हामी सारेर गइहाल्छ नि, हजुर हामी त केही भन्न सक्दैनौँ भने पुलिसले होइन, त्यसो भन्यो। अनि त्यसपछि बाटो देखाउ नि त गाउँतिरको भनेर एकजना मान्छेलाई चढाएको, उसले नकब लगाएको थियो मुखमा होइन, अनि त्यसलाई चढाएको, चढाइसकेको छ गाडीमा, मलाई एउटा पुलिस बोलाउन आएर उता कुनामा लगेर सर त्यो त लुट्छ त्यसले, त्यसलाई त नलानु भन्छ हेर्नुहोस् है अब।
हजुर।
बट अनिखेर मलाई लुट्छ भने थाहा छ, त्यसलाई रोक्नु पनि सक्दैन तिमीहरू, के गरेर बस्छ त, आदेशै छैन। हेर्नुहोस् है ठ्याक्कै त्यतिखेर आदेश नभए जस्तो अनि अराजक स्थिति भएको थियो नि त। यहाँ पनि अहिले के छ, त्यतिखेर 24 गते आदेश थियो त, पुलिसलाई सोध्नुहोस् त, आदेशै थिएन।
हो।
25 जना प्रहरी छन्, दुईवटा ठिटा आएर गऱ्यो भने छोडेर हिँडेका छन्, किनभने आदेश छैन भनेर।
हो।
यो स्थिति कि ठ्याक्कै तपाईँले मधेससँग तुलना गर्दा यो छ, तर मधेसले एउटा क्षेत्रको मात्रै कुरा गरेको थियो, यो त देशव्यापी कुरा छ। र यसमा सिङ्गो के छ भने यहाँ मधेसी, पहाडे, जनजाति सबै जाति यसमा विचार गर्छ। त्यहाँ चाहिँ मधेसी जातिले मात्रै गरेको थियो, यसमा सबै जातिहरू होइन, 4 वर्ण 36 जातको कुरा गर्छ नि, अब सबै मिसिएर गरेको यो आन्दोलन हो।
एक किसिमले विश्लेषण गर्ने हो भने यो राष्ट्रिय आन्दोलन जस्तो सत्तामा रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसका बाहेक
हो। त्यसका पनि गएको देख्नु भएन। के भन्छन् त्यहाँ गगन थापाले एमालेको फल्ना आएको थियो, उता के भन्छन् बालकोटमा काङ्ग्रेसको फल्ना गएको थियो भनेनन्।
हो।
अनि को चाहिँ बाँकी रह्यो? जसलाई जसलाई रिस उठ्यो, किन कति नेता गुलामी गर्ने भन्ने हुन्छ नि। तपाईँले अहिले हेर्नुभयो भने एमाले, काङ्ग्रेस, माओवादी एउटा विचित्र भएर अरू नयाँ नयाँ पार्टी मान्छे वार वार गइरहेछ नि त।
हो त।
अनि कति गुलामी गरेर बस्ने भन्ने भएको छ नि, अति गरेर भन्ने भएको छ नि। यो सामन्त प्रवृत्तिको विरुद्धमा जेहाद छेडेको न हो जनताले त।
हो, तपाईँले भने जस्तै काङ्ग्रेसका पनि कार्यकर्ता, नेकपा एमालेका पनि कार्यकर्ताको संलग्नता छ कतै कतै भन्ने त छँदैछ, तर खास गरी चाहिँ काङ्ग्रेस एमाले गठबन्धन सरकारको विरुद्धमा जति चाहिँ प्रतिपक्षमा थिए ती चाहिँ जुरुक्कै उठेको भन्ने छ।
को विरुद्धमा हो त्यो हो। तपाईँले हेर्नु भने माओवादीले पनि आफूलाई भित्तामा पुरानो आँटो भनेर माओवादीले त नियोजित ढङ्गमा मान्छे पठाएकै थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मान्छे पठाएको थियो, उनीहरूले पार्टीगत रूपमै पठाएका थिए दुइटाले। तर त्यो काङ्ग्रेस र एमालेको चाहिँ पार्टीगत रूपमा होइन कि पार्टीको नेतालाई नटेरेर है छोड्नु हुँदैन यस्तो बेलामा तिनीहरूलाई पनि भन्ने खालको भएर गएको
है, आफ्नै पार्टीको सरकार भए पनि असन्तुष्ट पक्ष त ठुलो जमात थियो नि त, ती पनि संलग्न भए।
छ नि त हो, तिनीहरू चाहिँ गएको थियो।
अब तपाईँले अघि उता मधेस आन्दोलनसँग यता रिलेट गर्दै गर्दाखेरि प्रहरीलाई चाहिँ एक किसिमको दुविधा हुँदो रहेछ त्यस्तो अवस्थामा, काठमाडौँमा पनि त्यस्तो देखियो। तर अचानक फेरि जब त्यो संसद भवनमै आक्रमण हुन थाल्यो त्यसपछि गोली चल्यो। संसद भवनको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरू माथिबाट आदेश आएको हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई, या उहाँहरूलाई पहिल्यै त्यो एउटा TOR यो संसद भवन, यहाँ संसद भवनमा रहेका सांसद लगायतको सुरक्षार्थ खटिएकाहरूलाई चाहिँ त्यहाँ आक्रमण हुन लाग्यो भने त्यो जोगाउनै पर्ने जुन उनीहरूलाई दिएको आदेश हुन्छ पहिल्यै चाहिँ उहाँहरूलाई त्यो दिएको हुन्छ, यस्ता आन्दोलनहरू हुनु अगाडि नै, तत्काल होइन पहिल्यै, त्यसकारण गोली लाग्यो। के ठान्नुहुन्छ?
तर त्यसो छ नि त, गोली लगाएर मर्ने 22-25 जना सबै सडकमा मरेछन् क्या। सडक त संसद होइन नि त, संसदको कम्पाउन्डभित्र मरेको देखाउनु त एउटा पनि लास।
हजुर।
संसदको कम्पाउन्डभित्र छिरेपछि अझ 100 मिटर पर छ त्यो भवन त, कति पर छ त्यो कम्पाउन्डको जुन तपाईँले हेर्नुभयो भने एरिया ठुलो छ नि त।
हो।
कम्पाउन्डभित्र गोली हानेर मरेको भए भित्र के अरे जलाउन गए माऱ्यो भन्दाखेरि हामीले पनि अलिक भन्न सक्थ्यौँ। तर सडकमा दर्शक भएर हेरिरहेको मान्छेलाई पनि गोली हानेर मारेको छ नि त।
हो।
अनि त्यसो भएपछि के भने त्यो त के हो भनेदेखि दिया बन्दुक त बन गया हवलदार भन्ने एउटा छ क्या इन्डियामा, त्यो भन्छ क्या त्यसरी। त्यसो के भने यो चाहिँ के हो भने त्यसमा चाहिँ अति नै गरेको, बढी बल प्रयोग गरेको कारणले जसरी बङ्गलादेशमा प्रधानमन्त्रीलाई नै त्यहाँ मृत्युदण्ड नै भयो, यहाँ त मृत्युदण्ड छैन, आजीवन कारावास त हुन्छ नि त, केही न केही जरिवाना त हुनु पऱ्यो। अब अहिले तपाईँले हेर्नु भने आइजिपीले एकपल्ट मिडियामा अलिक बाटो ओझे भएर ओभर जान्ने भएर के भन्थ्यो भने सिचुएसन त्यस्तो थियो, परिस्थिति थियो, मैले आदेश दिएको, परिस्थितिले आदेश दियो भन्ने खालको कुरा गरेँ नि त होइन, ठुल्ठुलो कुरा गरेँ। अहिले आएर लुत्रुक्क परेर फेरि भिजेको मुसा जस्तो के भन्छ भने शान्ति जिल्लाको शान्ति सुरक्षा गर्ने त सिडिओको काम हो, अब सिडिओले आदेश नदिए कसरी गर्छ हामीले भनेर खालको कुरा गर्न थाल्यो त्यसले फेरि। अब भनेपछि के भने जब हामी त पत्रकारितामा के भन्छ भने जब शान्ति सुरक्षाको कुरा आउँछ सिडिओको हात भन्छ नि त, कानुनले पनि त्यही भन्छ।
हो।
सिडिओले आदेश दिएको, त्यतिखेरको मिडियाहरूले सिडिओले घुँडामुनि मात्रै आदेश दिएको, मैले माथि त कहाँ दिएको भन्ने खालको कुरा गरौँ भने केही मिडियाले लेखे, तर अब त्यो लेख्ने पनि आजकल त विश्वासै छैन। हेर्नु बालेन शाहको बुवाको फोटो भनेर अर्काको बुवाको फोटो हालिदिएछन्, हिजो पनि देखिहाल्नुभयो, बिजोक छ नि त नेपालको मिडियामा त।
हो।
अनि एउटाले कुन चाहिँले के भन्छ, तर त्यतिखेरको मैले दुईवटा कुरा याद गर्छु है। त्यतिखेरको म त मिडिया हेर्छु नि त, अब त्यो बाह्र भाइ मिडिया भनेर जुन भनेका छन् अलिअलि पनि इज्जत राखेका छन् तिनीहरूले, तिनीहरूलाई चाहिँ तिनीहरूको मिडिया हेर्दा के एउटाले के लेख्यो भनेदेखि केपी ओलीकै स्रोत हो, केपी ओलीका नजिकका स्रोतबाट बताएको अनुसार भनेर लेखेको के भनेदेखि अब संवैधानिक निकायमै मान्छेले धावा बोलेपछि गोली चलाउनु बाध्य भएको हो भनेर केपी ओलीले भन्नुभयो भनेर हाले एउटाले के हाल्यो, सिडिओ दिउँसैतिर हाल्यो, त्यो 2-3 बजीतिर नि तब गोली चलाउन थाल्यो नि, सिडिओसँग प्रतिक्रिया त्यो आदेश मैले दिएको हो, तर घुँडामुनि हाल्ने मात्रै आदेश दिएको, संसद भवन तोड्न आउनेलाई मात्रै हान्नु भने आदेश दिएको, घुँडामुनि मात्रै हान्नु भनेको, छाती र टाउकोमा ताकेर हान्नु भने मैले भनेको छैन, आदेश दिएको छैन भनेर सिडिओले सफाइ दिएको कुरा मिडियामा आएको थियो।
हो।
अब यो भयो भने त गोली हान्ने मान्छे को त नाउँ, घुँडामुनि हान भन्दा भन्दै उसको सम्पत्ति के जान्थ्यो र? उसले घुँडामुनि भ्याउनु भने हान्थ्यो, नभए हान्दैन थियो। अनि उसले चाहिँ छातीमा ताकी ताकी हान्नु भनेको त के त उन्मत्ता हो नि त। त्यस्तो
भनेपछि डाक्टर साहबको निचोड चाहिँ यो हो कि त्यो दिनको जुन दमन, जसरी गोली चलाइयो, जसरी विद्यार्थीहरूले मृत्युवरण गर्नु पर्यो, त्यो चाहिँ सरकारका तर्फबाट गल्ती भयो।
सरकारको तर्फबाट होइन, त्यो दम कसो नि केपी ओलीले पहिले चैत्र 15 गते जुन थियो नि उसो गरेको दुर्गा प्रसाईको, त्यहाँ पेलपाल गरेर दुर्गा प्रसाईलाई ठेकान लगाएको थिएँ, त्यस्तै ठेकान लगाइहाल्छ केपी ओली चाहिँ कसले के गर्छ र भनेर त्यो केपी ओलीले नियुक्त गरेका मान्छेहरू हुन्छ नि, तपाईँलाई थाहा 48 साल यतातिर भर्ना भएका प्रहरीमा त अरू सबै रिटायर भइसक्यो क्या। तपाईँले एज हेर्नु न, 48 साल यतातिर कसले भर्ना गर्यो? पञ्चायतले भर्ना गरेको त होइन। यी भर्ना गर्ने कि काङ्ग्रेस कि एमाले, पछिल्लो समय माओवादी, यिनीहरूले भर्ना गरेका मान्छेहरू छन् प्रहरी प्रशासनमा। अनि उनीहरू चाहिँ के भने उनीहरू कोही न कोही त्यहाँ नजिकको नजिकको मान्छे भए। अब तिनीहरू आदेश आयो, तपाईँले हेर्नुभयो भने त्यो आदेशलाई पालना गर्ने क्रममा बाध्य भएर उनीहरूले केपी ओलीको जुङ्गा हल्यो कुरा बुझ्यो भने यस्ताले गरे होला नि क्या त्यहाँनिर। अब हिजो अस्ति बोलेको छ यस्तो गर्ने उस्तो गर्ने ठोक्दिए भन्ने खालको भयो होला। अब आदेश चाहिँ उसले पनि के भने प्रमाण पुरा, जसरी रविले प्रमाण नपुर्याइकन सहकारी पैसा लिए जस्तै उनले पनि प्रमाण नपुग्ने गरी आदेश दिए पनि हुन सक्छन्। तर विद्यादेवी भण्डारीले भनिसकिन् बा, किनभनेदेखि जो मुख्य मान्छे हुन्छ उसले त्यसको जिम्मेवारी वहन गर्नुपर्छ। केपी ओली प्रधानमन्त्री थिए, उनले यसको जिम्मेवारी वहन गर्नुपर्छ भनिसक्यो नि त,
अनि त्यसमा त दुई मत छैन, सरकारको कार्यकारी प्रमुख भएका हैसियतले सरकारमा घटेका हरेक राम्रा नराम्रा कामको जस अबजस त सरकारले लिन पर्ने त्यो नैतिक कुरा नै भयो।
लिनुपर्छ। हो हो,
अब यस्ता खालका यो हाम्रो देशमा विभिन्न समयमा हुने विभिन्न खालका घटनाहरू र दण्डहीनता र यस्ता घटना घट्नुको बिचमा चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
नेपालमा अराजक स्थिति, किनभने कानुनलाई आफ्नो तरिकाले प्रयोग गर्न पाइन्छ। राजनीतिमा के भने तपाईँले हेर्नु, तस्करहरूलाई राजनीतिमा घुसाए, घुसखोरीहरूलाई मन्त्री के अरे त्यो आइजिपी अथवा के के पदमा पुगेर पेन्सन खाइरहेको हुन्छ, यसलाई राजनीतिमा घुसाइरहेको छ नि अहिले। अनि तिनीहरूले त्योभित्रको सबै थाहा पाएको हुन्छन्। अर्को डनहरू कहाँ कहाँबाट डन टोले गुन्डा भएर बसेका हुन्छन्, लास्टमा उनीहरू धुने ठाउँ कहाँ त भन्दाखेरि राजनीतिमा ल्याएर, अब त्यो टोले गुन्डालाई ल्याएर राजनीतिमा राखेको छ, भ्रष्टाचारीलाई ल्याएको छ, कतै नबिकेको मान्छेलाई ल्याएर राजनीतिमा घुसाएको छ। यो त के भन्दाखेरि यिनीहरूले त यो त पेलपाल गरेर गर्न सकिन्छ। अब यहाँनिर के छ भने तपाईँले न्यायालयलाई पनि प्रभावित गर्ने मान्छेहरू पनि यहाँ देखियो पछिल्लो समयमा। न्यायालय एकदम स्वतन्त्र भन्ने कुरा पनि देखिएन। एउटै निर्णयमा फरक फरक, एउटै एकै किसिमको व्यवहार घटनामा फरक फरक निर्णय भएको पनि धेरै इक्जाम्पल दिन सकिन्छ। त्यसो भएपछि के भने नेपालमा चाहिँ अब शक्तिमा पुग्ने, यसो जनतालाई बेकुफ बनाउने, सत्तामा पुग्ने, पैसा कमाउने, रमाउने, कमिसन भन्ने बित्तिकै कान ठाडो पार्ने, ओ कहाँ छ कमिसन भनेर हेर्ने, जहाँ कमिसन छ त्यहाँ भने महाकाली सन्धिदेखि सुरु भयो नि त।
हो।
कोशी बेचे, गण्डकी बेचे, महाकाली बेचे, बेच्दा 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 जे बाँकी छ त्यही बेच्ने भएर मानव तस्कर पनि गरे भनेर गृहमन्त्रीको नाउँ लागेको हेर्नु आरोप लाग्यो होइन। त्यो भिजिट भिसा दिँदाखेरिको त्यो तस्कर भनेपछि कहाँ कुनै ठाउँ बाँकी रह्यो भने जहाँ अलिकति केही भेट्ने बित्तिकै झ्यास त्यहाँ कमिसन छ भने बित्तिकै बेचिहाल्ने। मूर्ति बेचे मान्छेले यहाँ हेर्नुहोस् होइन, यहाँको धेरै खानीका ढुङ्गा म बहुमूल्य मान्छे चोरेर लगिसके। यो सबै हेर्दा के देख्छ भने हामी राजनीतिक व्यक्ति भनेको पेसा केही एक्स्ट्रा पेसा गर्नु पर्दैन, यी राजनीति नै पेसा हो, यहीँबाट कमाउने हो भनेर भ्रष्टाचार गर्ने। राजदूत भर्ना गर्दा पैसा खाने, हेर्नुहोस् है आइजिपीमा त धेरै मलाई 7 करोड माग्यो भने अहिले त एकजना एआइजीबाट आइजिपी हुन नपाएको के पोखरेलले भन्दैछन् नि होइन, भनेको देख्नुभयो त।
हो। हो। अहिले राजसभामा प्रवेश गरिसक्यो उनी। राजसभा।
राष्ट्रसभा प्रवेश गरे तर तिनलाई भने तपाईँ एआइजीबाट आइजिपी हुन पो 7 करोड मागे त, तर तपाईँ डिआइजीबाट एआइजी हुनलाई 4 जना भन्दा सिनियरलाई उछिनेर कसरी पुग्नुभयो त्यो चाहिँ बताउनु न, कहानी बताउँदैन नि त फेरि। हेर्ने आफू डिआइजी हो त कथा छ नि त, उनी डिआइजीबाट एआइजी हुने बेलामा 4 जना सिनियरलाई उछिनेर कसरी पुगे त, त्यो कथा बताइदिए त बल्ल राष्ट्रसभाले सोध्यो भने त कि त्यो
हो। भनेको अब यो पावरमा रहेका दल र नेताको संरक्षणमा रहेका तपाईँले अघि भने जस्तै गुन्डागर्दी गर्ने त्यस्ताहरूले चाहिँ मसँग माथि पावर छँदैछ, मैले जे गरे पनि हुन्छ, खास गरी उनीहरूकै लागि गर्दाखेरि त उनीहरूले संरक्षण गरिहाल्छन् भन्ने खालको मानसिकता हाम्रो देशमा ती व्यक्तिहरूमा छ, थियो।
हो हुन्छ भने हो छ
र त्योसँग दण्डहीनता अघि मैले जोड्दै थिएँ, जस्तो आज त जेनजी आन्दोलनका खास गरी 24 गतेको त्यो विध्वंसमा संलग्नहरूलाई अहिले त्यही विध्वंसका कारण बनेको सरकारले दण्डित गर्ने, पक्राउ गर्ने क्रम त चलिरहेकै छ। तर दण्डहीनता र यस्ता घटनाहरू अलिकति तपाईँ बताइदिनुहोस् न, के हुनुपर्छ? जस्तो दण्डहीनता हुनु हुँदैन, त्यसमा दुई मत रहेन, तर अहिलेसम्मको विभिन्न घटनाहरूलाई विश्लेषण गर्दाखेरि तपाईँले चाहिँ के पाउनुहुन्छ?
हो। तर सबभन्दा पहिले के भने कानुन बनाइसकेपछि कानुनलाई सबैलाई समान ढङ्गले प्रयोग गरिदिनुपर्छ।
कानुनलाई कार्यान्वयन गर्ने निकाय अदालत पनि हो, तर प्रहरी प्रशासन पनि हो नि त। तपाईँले हेर्नुभयो एउटा सानो फोन आइदियो भने फल्ना नेताको मान्छे रहेछ छिटो गरिदियो त्यसलाई भनेर अनि त्यसो काम गरिदिने, नेता छैन भने उसलाई झुलाएर मुद्दै दर्ता नगरिदिने, बलात्कार केसमा पनि पैसा लिएर मिल भनेर पुलिसले भनेको एक दुईवटा घटना म जिल्लामा हुँदाखेरि कान्तिपुर रिपोर्टर हुँदा काम गर्दा देखेको छु क्या। के हुन्छ भने त्यो पनि मिलाइदिन खोज्ने क्या पुलिसहरूले, किनभने तर उसले पुलिसले आफ्नो मनले मिलाउँछ कारवाही होस् भन्ने चाहन्छ, तर उसलाई नेताको फोन आउने क्या बिचरा बाध्य भएर। नेता कति कुन स्ट्यान्डर्डको नेता आयो, गृहमन्त्रीको फोन आयो भने त्यसै अनुसारको व्यवहार गर्ने, त्यहाँको पार्टीको सभापतिको फोन आयो भने त्यतिको अनुसार व्यवहार, तर त्यो व्यवहारको लेभल फरक हो भनेपछि मान्छेको शक्ति कुन पावरमा छ त्यो पावर अनुसारको प्रहरी प्रशासन अदालत अरू सबै त्यो कारवाही गर्ने निकाय सबै त्यसै अनुसार हिँड्न थालेपछि के हुन्छ, कानुन त सबैले धोती लगाइदियो नि त।
हो।
हो, त्यहीँदै सुरु भयो। सुरुमै प्रहरीले बरु मेरो जागिर जान्छ म तर छोड्दिनँ भनेको, कोही कोही प्रहरी हुन्छ फेरि कति राम्रो है, जब बरु जागिर जाओस् तर म पक्रिन्छु।
हो।
तपाईँले हेर्नुभयो भने हाम्रो बालकृष्ण खाँडलाई पक्रिने जो अहिले त्यसमा आउनु भएको छ त्यहाँनिर होइन, उसलाई ल्याएको छ, त्यस्ता केही छन् नि। जस्तै अस्ति तपाईँले हेर्नुभयो भने अहिले आइजिपी हुनुभएको जुन नयाँ, जुन त्यतिखेर चाहिँ उपत्यका 24 गते उपत्यकाको उसमा जिम्मा लागेको थियो, अनि 24 गते प्रहरीलाई एक्सनमा नजाऊ भन्ने मान्छे उहाँ नै हो नि त आदेश दिने मान्छे त। त्यसले गर्दा के देख्यो त भन्दा होइन, त्यो आदेश तपाईँले दिनुभयो नि उहाँले, त्यो आदेश दिँदा के भयो त, लथालिङ्ग स्थिति भयो।
हजुर।
यदि उहाँ के हुन्छ भने केही ठाउँ मुठभेड हुन्थ्यो होला, 50 जना 100 जना मान्छे मर्थ्यो होला, तर सिंहदरबार जल्ने थिएन है। तपाईँले हेर्नु, सिंहदरबार जल्ने थिएन, अदालत जल्ने थिएन। त्यसलाई बेरा लगाएर बसेको भए त्यो जलाउनु जाने एक दुईजना मान्छे हो, सबैजना त्यो होइन। तिनीहरू त सबै ठाउँमा अब जलाउनु पाइहाल्छ भनेर लुट्नेहरू पनि त्यहाँ गयो क्या। नेपालमा काठमाडौँमा 2000 जति पकेट मार्छन्, 2000 पकेटमारी गर्ने त्यसलाई के अरे जुनसुकै आन्दोलनमा दसैँ आउँछ उनीहरूलाई, किन लुट्न पाइन्छ त्यहाँनिर, कि भेटा कि भेटेर लिएर हिँडिदिने भने ए अब आज यहाँ आन्दोलन छ र हिँड, किनभने हाम्रो अब पकेटमारी गर्नुमा त्यहाँ सजिलो भयो। अब त्यो भिडभाडमा गएर केही कुरा भेट, तपाईँले हेर्नुभयो नि यो 25 गतेको अहिले पनि तपाईँले सामान बोकेर हिँडेको हेर्नु त, ती पकेट सामान बोकेर हिँड्ने सबै पकेटमार त हो नि, अर्काको लुट्ने हिँड्ने पकेटमार भयो नि त त्यो। भनेपछि यी त 2000 जति पकेटमार जुन छन् त्यो जहाँ पनि युज हुन्छन्, जसलाई पनि त्यहाँ युज गरिन्छ। त्यस पछाडि के छ भने यो कबाडी बोक्ने सबैजना त त्यसो छैनन्, तर कबाडीभित्र पनि कोही चाहिँ के हुन्छ भने यसो कबाडी लिने बाहनामा गयो हेऱ्यो अनि कसो घरमा मान्छे छैन, 2-3 दिनसम्म लगातार त्यहाँ मान्छे भयो भने त्यो घरमा चाहिँ चोरी डकैती भइहाल्थ्यो नि त, सुराकी गर्ने काम क्या उनीहरूले चाहिँ।
यी सबै
अब त्यस्ता मान्छेहरूले गर्दा के भयो भने अहिले त अनि ती त्यस्ता चरित्रका मान्छेहरूलाई नेपाल प्रहरीले अथवा सुरक्षाको विभिन्न निकायहरूले त्यस्तालाई वाच गरेर, तिनीहरूलाई वाच गरेर शान्ति सुरक्षा कायम गरेर दसैँको बेला देख्नु न शान्ति सुरक्षा विशेष टोली खटाउँछ प्रहरीले।
हो।
तर त्यतिखेर जसले त्यो खटाउनु पर्ने हो त्यही चुप लाएर बस्दियो। नेताले पनि अति गरे, सुरक्षा निकाले भन्ने कुरा मान्दैनन्। हेर्नु नि त तेरो कतिको पावर रहेछ भनेर देखाइदिए केपी ओलीलाई। केपी ओलीले त बाफ रे बाबा हत्तपत्त राजीनामा नदिएको भए त मैले 5 मिनट ढिलो गरेर मेरो ज्यान जान्छ भन्थे। अब प्रधानमन्त्री बालुवाटारमा बसेको छ, 5 मिनट ढिलो गएको मेरो ज्यान जान्छ भने अरूको हालत के हुन्छ त? अनि शान्ति सुरक्षा अनि अर्कालाई चाहिँ के अरे टालाटुली बाटुलीवाला सरकार भनेर भन्छ नि अहिले त्यहाँ उहाँले। तर उहाँको सरकार चाहिँ के रहेछ भन्दाखेरि उहाँको सरकार आफ्नो बडीगार्डहरूको दम्बमा उसले बोलेको रहेछ नि त, जुन चुट्किला बोल्थे, जुन दिन दम्ब दिन्थे, त्यो त आफूसँग प्रहरी छ, प्रहरीको बन्दुक मेरो पक्षमा लाग्छ भन्ने देख्यो।
हो।
तर प्रहरी पक्ष बन्दुक जनताको पक्षमा हुने बित्तिकै उनको त हरिबिजोग भयो नि त।
हो।
त्यसले गर्दा के बुझ्नुपर्छ नि, जनता नै सबैभन्दा संविधानभन्दा माथि हुन् कुरा भन्ने कुरा यिनले नबुझेपछि कानुनको डन्डा लगाएर अरूलाई दमन गर्न खोजेपछि त्यसको विकराल रूप भएको हो नि त। त्यसले गर्दा के देखिन्छ भनेदेखि केपी ओलीलाई दम्ब पलाएको, केपी ओलीको दम्बकै कारणले वास्तवमा त्यो घटना 24 गते घटना भएको हो, 23 गते घटना भएको हो। उसले त के सोचेको रहेछ भने ओहो म त I'm the state, I'm the king भन्ने सोचेको रहेछन्। डनहरूलाई भेला गर्यो अनि महाडन बनेर बसेर हुन्छ,
होइन, त्यो 23 र 24 गतेको आन्दोलन, त्यहाँ घटेका घटनाहरूको त कसैले त्यो कल्पना पनि नगरेको अवस्था भन्ने त स्पष्ट भइहाल्यो। खास गरी गुप्तचर संस्थाले त त्यो जानकारी पाउनु पर्थ्यो, पाउन सक्ने क्षमता राख्नु पर्थ्यो भनिन्छ, तर त्यो गुप्तचर संस्थाले पनि कुनै सूचना नपाएको भन्ने त बुझियो नि।
गलत कुरा हो त्यो पनि। गुप्तचर आफ्नो पार्टी कार्यालयमा लगेर के अरे गुप्तचर संस्थालाई भिन्दै स्वतन्त्र रूपमा गुप्तचरी गर्नु दिनुपर्छ नि त। केपी ओलीले गुप्तचरी संस्थालाई चुट्किला सुन्न थालेपछि के हुन्छ? उसको ड्युटी हराउने खालको ड्युटी गर्ने खालको मान्छेले त्यहाँ ल्याएर प्रमुख बनाउनु पऱ्यो नि त। आफ्नो पकेटको मान्छे ल्याएर प्रमुख बनाएपछि के हुन्छ?
हो।
तपाईँलाई थाहा छ 7 दिन अगाडिदेखि नै आर्मीले रिपोर्ट दिनु खोज्दाखेरि के भन्यो त त्यसले?
बाबु किन बसेको, फल्नालाई दिम्मा लगाइदिएको भइहाल्थ्यो नि भनेर भन्यो अरे केपी ओलीले भनेर सुनेको छैन। अनि प्रधान सेनापतिलाई पनि गर्नुपर्ने जुन रेस्पेक्ट छ, जुन एउटा के अरे पोर्टफोलियो अनुसार गर्नुपर्ने, त्यो पनि गरेको छैन भने कति उसले त आफूलाई भगवानै सम्झेछ क्या। केपी ओलीले आफूलाई भगवानै सम्झेछन्। एक दिन कसो बच्चाको बेलामा सर्प गएर टाउकोमा बसिदिएको थियो, सधैँ टाउकोमा आएर सर्प बस्छ भने तर छैन नि, होइन र? अहिले त दुन दशा सुरु भयो। अब मैले त के भन्नु थालेँ त, जसरी प्रचण्डलाई एकताका बङ्कर रूपी गोर्खामा जानुभयो, चितवनबाट भागेर बङ्कर रूपी गोर्खामा गएर डाक्टर बाबुराम भट्टराईले ठाउँ छोडिदिएपछि उनी त्यहाँ चुनाव जितेर आएका हुन् नि, अनि यहाँ पटक पटक प्रधानमन्त्री भयो, म लक्की नम्बर लक्की नम्बर भन्यो नि, तर बङ्कर रूपी गोर्खामा गएको जस्तै केपी ओली पनि हेर्नुहोस् है, उन केपी ओलीका संरक्षक महेश बस्नेत, महेश बस्नेतलाई म एमालेको नेता भन्दिनँ, उनी केपी ओलीको संरक्षक मात्रै हुन्, एमालेको नेता होइनन्। तर केपी ओलीका संरक्षक महेश बस्नेतकै क्षेत्रमा उनले चुनाव उठ्नुपर्छ, महेश बस्नेत त्यहाँ छोडिदिनुपर्छ, त्यहाँ मात्रै उनी सुरक्षित छन्, अरू देशभरि कुनै पनि चुनाव क्षेत्रमा उनी सुरक्षित छैनन्।
भनेको आफ्नो क्षेत्र झापामा चाहिँ यसपटक केपी शर्मा ओलीले जित्ने सम्भावना क्षीण भएको।
देखिहाल्नु दमकमा हिजो अस्ति हेर्नु त हर्क साम्पाङको केस कत्रो मान्छे आएको थियो, केपी शर्मा जानु त, केपी शर्माले तपाईँ जानु भनिरहेको छ त, खोइ त केपी शर्मालाई स्थान हत तोके पनि तर आएको प्रमुखले तपाईँ जान सक्नुहुन्छ, तपाईँ त कहाँ एमालेको नेता हो, तपाईँ त देशकै नेता हो भन्ने होइन।
हुन्छ, यी धेरै विषयहरू छन्, एकछिनमा हामी क्रमैसँग कुराकानी गरौँला। अब अगाडि हामीले जो आन्दोलनको विषय जोड्दै गर्दाखेरि प्रहरीमा दुविधा, आदेश यस्ता कुराहरू गर्दै गर्दाखेरि हाम्रो अहिलेको नेपाली जनताको वास्तविकता कस्तो बुझियो भन्दाखेरि कुनै एउटा पार्टीको सदस्यता नलिकन, कुनै एउटा पार्टीसँग नजिक नभइकन आफूले कुनै पनि काम तमाम गर्न नसकिने बाध्यता, यो ठिक हो कि गलत हो भन्दाखेरि सबैले यो ठिक होइन नि भन्छन् होइन, डाक्टर साहब पनि त्यही भन्नुहुन्छ।
हो नि, त्यो
तर यथार्थ त्यो छ, त्यो बिना हुँदैन होइन।
हो त्यो त्यही त त्यो पुरानो नेताहरूले गरे त्यो होइन, राष्ट्रसभा पनि त्यो गर्यो, आफ्नोलाई चाहिँ उनीहरूले एकदम गरे, हामीले न्युट्रल कुरा गलत त गरेछन् रविले भन्दा हामीले गाली गर्छन् तिनीहरू, हेर्नु झुन्ड हो नि त, राष्ट्रसभा पनि झुन्ड पार्ट झुन्डको रूपमा देखियो।
हो।
अब एमाले पनि त्यसै देखियो, सबै पार्टीमा त्यो धेरै पार्टीमा त्यस्तो छन् हेर्नुहोस् है। त्यो झोलेहरूको एउटा ग्याङ हुन्छ, उनीहरूले चाहिँ आफ्नो पार्टीको के नेतालाई भगवानै मान्छन्, तर त्यो गर्नु गलत हो। तर राजनीतिमा नलागिकन पनि स्वतन्त्र भएर बाँच्न पाउने, सुरक्षित भएर बाँच्न पाउने, आफ्नो सिप अनुसार रोजगार गर्न पाउने, चाहेको ठाउँमा पढ्न पाउने, चाहेको ठाउँमा घुम्न पाउने, त्यो नभयो भने के को डेमोक्रेसी भयो? त्यो त ताना किमजोङ हो र पार्टीहरू।
र त स्वतन्त्र रूपमा रहन्छु म, कुनै पार्टीमा सक्रिय त के निष्क्रिय भएर पनि अब नैतिक समर्थन भोट हाल्ने कुरा राम्रो नेता राम्रो दललाई एक ठाउँमा छँदैछ, तर सक्रिय नहुँदासम्म निष्क्रिय रहेर स्वतन्त्र रूपमा आफ्नो व्यापार व्यवसाय गर्छु भनेर बस्ने जनतालाई चाहिँ कठिन भएको अवस्था। जस्तो डाक्टर साहब अब लेक्चरिङ गर्नुहुन्छ होइन, क्याम्पसमा पढाउनुहुन्छ, कुनै पनि पार्टीको संरक्षणमा तपाईँ रहनु भएन अथवा कुनै पार्टी नजिक हुनु भएन भने तपाईँलाई पनि अप्ठ्यारो परेको त्यस्तो अनुभवहरू छ?
यसो हुन्छ, पार्टीको मान्छेहरूले कहिलेकाहीँ म त पत्रकारिता पनि सँगसँगै गर्ने भएकोले कुनै पार्टीको विरुद्धमा आयो भने उनीहरू झगडा गर्न जाने, न्यु खोज्ने, तर म कहिले पनि डराइनँ। हेर्नुहोस् है, म डराइनँ, तर मारिदिन्छु भने धम्की दिने मान्छेहरू आउँथे, गर्थे, के के गरेनन्। तर के छ भनेदेखि सबभन्दा पहिले अन्त हद्य भयो भने के हुन्छ, मरिन्छ भने भनेपछि भइसकेपछि डर हुँदो रहेछ क्या, हद्य भयो भने के मरिन्छ होइन। अब त्यो काल चाहिँ कस्तो हुन्छ भने तपाईँले भने मैले चाहिँ के मलाई के विश्वास भने त्यो मर्ने दिन नआएसम्म तपाईँले 5वटा बन्दुकले गोली हान्यो भने त्यो गोली यताउता जान्छ, त्यो तपाईँलाई लाग्दैन क्या। त्यो चाहिँ मर्ने कुरा तपाईँले भनेर मर्ने कुरा हुँदैन, मर्ने कुरा लेखेको हुन्छ। त्यसले गर्दा डराएर हुँदैन, सत्य बोल्नुपर्छ भनेर म त जहिले तपाईँसँग हेर्नु सत्य नै बोलिरहेको हुन्छु। मलाई त्यो फेरि म कस्तो छ भने कोही प्रधानमन्त्री भयो कोही मन्त्री भयो आहा भने त्यसलाई भेट्न कहिले पनि जान्दैन। भेट्न गयो भने के भन्छ भने हामी के माग्न आयो भन्छन् क्या। मैले के को चाहिएको छ, हामीलाई तलब छँदैछ, खाना पुगेको छ, एउटा एक प्राध्यापकहरूलाई बोल्न दिएको छ क्या, नेपालको सरकारको नियम कानुन अनुसार विश्लेषण गर्न पाउने अधिकार राइट छ पत्रकारको।
र त यो नेपाली जनताको विश्लेषण गर्ने, जनता भनेपछि सबै समेटियो होइन, सारा नेपालीको विश्लेषण गर्ने चाहिँ त्यो खालको संस्कृति विकसित भएको। जस्तो तपाईँ कुनै एउटा नेता अथवा कुनै एउटा दललाई नैतिक समर्थन गर्नुहुन्छ होला, तर विपरीत दलको कुनै एउटा नेतालाई केही सल्लाह दिन अथवा भेट्न गयो भने पनि अरूले के भन्ला भन्ने डर हुने, अब यता पो लागेछ कि भन्छन् कि भन्ने हुने। त्यसकारण यो विश्लेषणको स्तर चाहिँ कमजोर छ होइन?
होइन, तपाईँले यसो छ विश्लेषण स्तर के हुन्छ भने नि, प्रायः जस्तो बौद्धिक गायकहरू हुन्छन् क्या, त्यो रेडिमेड। जस्तै तपाईँले मैले स्वर्णिम वाग्लेको नाउँ बौद्धिक गायक भनेर राखेको छु। स्वर्णिम वाग्लेले के भनेछ एक दिन भने मुकुल ढकालले भन्छ नि त, भारत भुटानी मोडलमा नेपाल लाने कुरामा भारतलाई हामीले सहयोग गर्छौँ भनेको भने हामीलाई प्रधानमन्त्री पनि बनाइदिन्छ क्या, त्यस्तो भनेर हुन्छ नि त। त्यो त के भने कसैको गोटी बनेर बौद्धिक बहस गर्ने रफु मास्टर भन्ने एउटा छ नि, कति चुट्किलाहरू भन्छ नि त। त्यो रफु मास्टरहरू भनेका कुनै पार्टीको नजिक हुन्छन्, त्यो पार्टीले जतिसुकै नराम्रो गरे पनि आहा कस्तो राम्रो, गगनले कति राम्रो गरो भन्छन् क्या मान्छेले। गगनले कति राम्रो गरो भन्दाखेरि भन्ने मान्छेहरूलाई अनि म के भन्दैछु भने ल गगनले राम्रो गरेको भए 8 लाख क्रियाशील सदस्यबाट झरेर 3 लाख पुगेछ, नवीकरण गराउने यता जिम्मा त उसलाई लगाएको छ। उनले के खालि केपी ओली के अरे हाम्रो शेरबहादुर देउवाको विरोध मात्रै गरेर बसिरहने काम हो कि त्यो क्रियाशील सदस्य बढाउने हो त? अहिलेसम्म क्रियाशील सदस्य 3 लाखभन्दा बढी भएको छैन भन्ने आइरहेछ। अब यो 14 गतिसम्म पुस 14 म्याद छ। अब बढाएर पहिले 8 लाख थियो, अहिले 10 लाख बनायो भने महामन्त्री भइसक्यो राम्रो गरेछन् भन्ने हुन्थ्यो। तर त्यो 8 लाख बढेर 4 लाखमै झऱ्यो भने त अनि त्यो महामन्त्रीको आफ्नो भूमिका त निर्वाह गरेन नि। भने कुनै विदेशीले उसलाई शेरबहादुर देउवालाई गाली गर भनेर काम लगाएको थियो, त्यो काम चाहिँ गरे राम्रोसँग भनेपछि अर्काको काम गर्ने मात्रै होइन के, एमसिसीको सपोर्टमा बोले होइन तपाईँले हेर्नुभयो भने। तर बिआरआईको विरुद्धमा पऱ्यो। हामीले के गर्नु पऱ्यो भने बिआरआईको पनि कमजोरी बोल्नु पऱ्यो, एमसिसी पनि कमजोरी बोल्नु पऱ्यो, दुइटैको राम्रो कुरा छ राम्रो कुरा पनि बोल्नु पऱ्यो, त्यो न्युट्रल हुनु पऱ्यो
हो हो, सत्य तथ्यमा आधारित रहेर सकेसम्म गहिरो अध्ययन र अनुसन्धान गरेर बोलिदिएदेखि राम्रो हुन्थ्यो।
भएर बोल्नु पऱ्यो। तर राम्रो हुन्छ
तर नुनको सोझो गर्ने त्यो एक खालको संस्कृति छ, त्यो बाध्यताका कारणले पनि आज सत्य चाहिँ असत्य भइरहेको र असत्यलाई पनि सत्य स्थापित गरेको अवस्था पनि छ।
त्यस्तो तपाईँले हो। तर मैले न कहिले चिनेको छ हाम्रो के अरे हर्क साम्पाङलाई, तर यसपालि जनजातिको छोरालाई प्रधानमन्त्री बनाउनुपर्छ, मधेसीको छोरालाई प्रधानमन्त्री बनाउनुपर्छ, उनीहरू कहिले बन्न पाउने भनेर मैले बारम्बार भनिरहेको छु। र अहिले सबैभन्दा कुनै दाग नलागेको व्यक्तित्व भनेको हाम्रो हर्क साम्पाङ हो भनेर म बारम्बार तपाईँलाई भनिरहेको छु नि। जस्तै अब कुलमानको कुरा आयो, बालेनको कुरा आयो, त्यसरी रविको कुरा आयो, अथवा हर्क साम्पाङ, यो चारजनालाई विश्लेषण गर्ने हो भने यदि तपाईँ चारजना मात्रै विश्लेषण गर्ने भनेर आउनुभयो भने म सबैभन्दा राम्रो चाहिँ हर्क साम्पाङ हो भनेर तपाईँलाई म प्रमाणित गरिदिन सक्छु।
हो, हर्क साम्पाङले भर्खरै मात्र श्रम संस्कृति पार्टी दर्ता गर्नुभयो र यतिखेर चुनावको माहौल सिर्जना गर्नका लागि देश विदेशको भ्रमणमा हुनुहुन्छ। विदेशको भन्दा पनि देशकै विभिन्न जिल्लाहरूमा जाने र आफ्ना कुराहरू सुनाउने, आफ्ना समर्थकहरूसँग भेटघाट गर्ने, आमसभा गर्ने। त्यो क्रममा ताप्लेजुङमा पुगेर यो पटक उनी बोल्दै थिए। उनले चाहिँ के भन्दै थिए भने जुन दिन 23 र 24 को आन्दोलन भयो त्यसपछि त्यसको भोलिपल्टै, सायद भोलिपल्ट या पर्सिपल्ट उनी काठमाडौँ आइपुगे। देश बलिरहेको छ, जलिरहेको छ भन्दै आए, तर उनी एक हिसाबले निराश भएर फर्किए। त्यतिखेर उनले सुरक्षा निकायसँग पनि सम्पर्क गरे र पछि आजका त्यो आमसभाका क्रममा बोल्दै गर्दाखेरि चाहिँ सुरक्षा निकायले गल्ती गरेको जस्तो महसुस गरेको र मसँग सम्पर्कमा आएको भनेर उनले भन्दै थिए। उनले के भन्दै थिए भने उतिखेर चाहिँ मलाई भाउ दिएनन्, अहिले आएर पछुताएर हुन्छ भन्ने खालको कुराहरू गर्दै थिए।
त्यो त सुदन गुरुङले हिजो अस्ति फेरि नयाँ कुरा के भनेको छ भने नि, बालेन र हर्क साम्पाङको फोन उठेन त्यही भएर तिमीले पाएको भनेर सुशीला कार्कीलाई भन्दै पर्दा न तिमीले पाउँदैन थियो भनेर अहिले भन्दैछ क्या उसले चाहिँ। बालेन र हर्क साम्पाङको बालेनको त उठाउँदै उठाएनन्, उसलाई हुनै थिएन, उसलाई दबाब थियो, ऊ चाहिँ कार्यकारी प्रधानमन्त्री पनि हुन्छु भने उसले सुशीला कार्की नभनिदियो, उसले फोन नउठाएर। तर हर्क साम्पाङ त बाटोमा आउँदै थिए बाबा, कहिले काहीँ बाटोमा फोन लाग्छ, नेपालको के छ छैन नि त। उनी बाटोमा आउँदैछन् भने सुदन उनीहरूलाई थाहा भएन, उनी तर सुरक्षा निकायले बोलाएछ उनी आएको, अनि उनी आउँदै थिए होइन, आउँदै थिए, आउँदाखेरि फोन लागेन भनेर अनि फोन लाग्दिएको उहाँलाई नै हुन्थ्यो भन्ने कुरा गरेर। यहाँ त के भने उहाँलाई भारतले हुन दिँदैन थियो भने थाहा पाइहालेको कुरा छ। तपाईँलाई गर्नु त खोजे हो, तर भारतले तपाईँलाई हुन दिएन, न त तपाईँ जानुहोस् एम्बेसीमा भनेर भनिदियो नि त, ऊ के अरे बालेनले भनेर मलाई एम्बेसीमा जा भन भनेर त्यहाँ कुरा उठेछ नि त। यो सबै कुरा के हो भनेदेखि भुइँ मान्छे, राष्ट्रवादी देशभक्त मान्छे हर्क साम्पाङ हुन्। बालेन बरु डराए, हेर्नुहोस् बालेनलाई प्रधानमन्त्री भने चाहिँ गइदिए हुन्थ्यो, एउटा मधेसी छोरा हुन्थ्यो प्रधानमन्त्री, हेर्नु नि के हुन्थ्यो भनेर। त्यो त हाम फालेर आएको भने त उहाँदेखि धरानदेखि आएको त हर्क साम्पाङ हो। तर हर्क साम्पाङलाई बनायो भने हाम्रो दोहोलो काट्छ भनेर प्रचण्डले पनि सुशीला कार्की नै ठिक भन्ने, माधव कुमार नेपाल पनि सुशीला कार्की नै ठिक भन्ने, यो दुइटाले भनेपछि इन्डियनहरू पनि सुशीला कार्की बनाइयो भन्ने। हेर्नुहोस् है, अब त्यसो भएपछि हामीलाई बोलाएको थियो सोध्नु भनेको छ नि त। हुँदा हुँदा केपी ओलीले लेखेको चिठी त्यहाँ त अहिले प्रधान राष्ट्रपतिले दिइसक्यो नि त, केपीलाई सोध्न गएको, सोध्न गएर कसलाई यति नाउँ आइरहेछ भन्दा सुशीला कार्की नै बरु ठिक भनेर त सुशीला कार्की भने सबैतिर सुशीला कार्की भएपछि तिमी चाहिँ नबन्यौ भने तिमीलाई म देशद्रोही भनेर भनिदिन्छु भनेर राष्ट्रपतिले भन्यो भनेर सुशीला कार्कीले भन्दैछन्। यो चाहिँ किन हर्क साम्पाङ अथवा बालेन प्रधानमन्त्री भएछ भने हामीले ताप देशै छोडेर भाग्नुपर्छ भनेर डराएका पुराना नेताहरू, पूर्व प्रधानमन्त्रीहरू अथवा स्वयं राष्ट्रपति पनि डराएर बिचको बाटो निकाल्नलाई त्यो सुशीला कार्कीलाई प्रयोग गरेका हुन्। त्यसैले उनले पुरा कुरा बोलेका छैन त, किन उनले त्यहाँनिर पुरा कुरा बोलेका छैनन्। तर त्यसको मैले सूक्ष्म अध्ययन गरिसकेपछि के पाएको छु भने बिचरा त्यो आर्मी क्याम्पभित्र छिर्दै गर्दा पनि आर्मीले पनि रोकेर पख्नुहोस् पख्नुहोस्, तपाईँ को हो, त्यहाँ माथि हामीले फोन गरेर सोध्नुपर्छ, अनि तपाईँलाई कसले बोलाएको भनेपछि यसो भनेपछि त्यहाँभित्रबाट फोन आएपछि बल्ल जानु दिएको छ क्या उनलाई। त म सबै त लाइभै खिचिरहेको छ नि त्यहाँबाट त, आर्मी क्याम्पभित्र जाँदा पनि त्यो छ। अनि त्यहाँ आर्मी क्याम्पभित्रको माहौल त्यहाँ त खबिसक्नु छैन, त्यहाँ छेत्री बाहुनहरू कहाँ हर्क साम्पाङमा हुन्छ भन्न थाले, त्यहाँ पनि जातीय कुरा उठ्यो नि त अलिकति, जनजाति समुदायको मान्छेहरू अलिकति कुलमान घिसिङ भयो हुन्छ भनेर त्यहाँ दुईवटा ग्रुप भिजानु भयो। अनि एउटा ग्रुपले हर्क साम्पाङको नाउँ लियो, तर हर्क साम्पाङकोलाई राखौँ राखौँ लागेको आर्मीलाई अथवा बालेनलाई राखौँ राखौँ लागेको आर्मीलाई अथवा कुलमान घिसिङलाई राखौँ राखौँ लागेको आर्मीलाई पनि वैदेशिक दबाब पर्यो। अथवा यहाँ ठुलो नेताहरू म पनि अहिले पनि पूर्व प्रधानमन्त्री हो नि, हिँड्न भए पनि हिमालयको टालो त हो भन्ने खालका मान्छेहरूले सुशीला कार्कीको नाउँ लिइदिए सेफ ल्यान्डिङको लागि। अनि त्यसो भएपछि आर्मी पनि बाध्य भएको हो। यो कुरा त हर्क साम्पाङले बुझिदिनुपर्छ।
भनेको सुशीला कार्कीमा सहमति जुट्यो, तर हर्क साम्पाङ निराश भएर घर फर्किए। कतै रोएको पनि हामीले भेट्यौँ। उनले आफ्नो देशलाई मुटुमा राखेर त्यो आवाज सुन्दाखेरि चाहिँ देश जलिरहेको बेलामा म बाहेक अर्को को उपस्थित भएर त्यहाँ बालेन शाह पनि निस्किएनन्।
हो त नि, त्यो पनि गाडीमा आएको उहाँदेखिको गाडीले गाडीमा आएको बिचरा।
उहाँदेखि गाडी 500 किलोमिटरको यात्रा गरेर म गएँ, तर चाहिँ जे सपना, जे योजना बनाएर अथवा जे सोचेर उनी काठमाडौँ आएका थिए, निराश भएर फर्किसकेपछि रुँदै गरेको
सोझो सोझो हर्क साम्पाङलाई नि
हो।
कुलमान घिसिङले पनि बेकुफ बनायो। हेर्नुहोस्, त्यहाँ नहुने भनेपछि कुलमान घिसिङ मन्त्री नै भएको थिएन, दुईजना बसेर उसको एउटा कार्यक्रममा दुईजना हात मिलाएर त्यो खादा साटोसाटो गरेर दुईजना दुःखमा साथमा हिँड्नुपर्छ हामी दुईजना भनेर उनीहरूले कसम खाए।
कसरी? हो।
तर कसम खाएर उनलाई उता पठाए, यता ल्वात्त गएर मन्त्री भइदिए कुलमान घिसिङ। हेर्नुहोस् है,
कुलमान घिसिङ मन्त्री मात्रै होइन, ती तीनवटा मन्त्रालय सम्हालेर।
त्यही त मैले भनेको त्यो त्यहाँ धोका दिए एउटा। हेर्नुहोस्, अर्को धोका उनले के दिएछ भनेदेखि अहिले हर्क साम्पाङनिर भेट्न जानुपर्ने हो, तपाईँ र म सहकार्य गरेर जाउँ, तपाईँको पार्टीको बढी सिट आयो भने तपाईँ प्रधानमन्त्री, मेरो पार्टीको बढी सिट आयो भने म प्रधानमन्त्री भनेर एउटा एग्रिमेन्ट गरेर गयो भने गजब हुन्थ्यो। तर यहाँ कहिले बालेनसँग गएको छन्, यतातिर कहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग मलाई प्रधानमन्त्रीको फेस देखाएर जाने भने म तपाईँहरूसँग मिल्न तयार छु भनेका छन्। यो त चिडो कुरा गरेर हुन्छ। बरु एक्लै भए पनि मै हो, अरूलाई प्रधानमन्त्री बनाउनु म होइन, म आफै प्रधानमन्त्री बन्नलाई गरेको भनेर हर्क साम्पाङले जुन बहादुरीको साथ कन्फिडेन्ट भएर भन्दैछन् नि, त्यो दैचुरा कुरा गर्ने कुलमान घिसिङ भन्दा त कति हो कति हो राम्रो भएको छैन हेर्नु। तर म एउटा कुरा भन्छु, कुलमान घिसिङको बारेमा राम्रो त राम्रा हुन्, तर हर्क साम्पाङसँग तुलना गर्दाखेरि फेरि राम्रा होइनन्।
होइन, दुवैको आफ्नो आफ्नो विशेषता छ, आफ्नो आफ्नो क्षमता छ।
हेर्नुहोस् है, होइन सुन्नुहोस्, कुलमान घिसिङ तपाईँलाई बताउँछु, रमेश खरेललाई तपाईँ कतिको विश्वास गर्नुहुन्छ? रमेश खरेलले कुलमान घिसिङको विरुद्धमा अख्तियार मुद्दा हाल्न गएको जाँदाखेरि उसले के भन्थे, म जस्ता 20-25 जना एउटा ग्रुप छ हाम्रो, जो चाहिँ सुशासनको लागि हामी लडिरहेको छौँ अनि धेरै रिसर्च गर्छौँ, सुशासनको गद्दारी गर्नेहरूलाई हामी मुद्दा हाल्छौँ, त्यस अन्तर्गत यो म एक्लै होइन यो हाल्ने मान्छे भनेर भनेको थिएँ त्यतिखेर, होइन?
हो, होइन, रमेश खरेलले सुशासन पार्टी पनि खोले एकपटक र पछि
त्यही त भनेपछि तर जनताले त्यही हो सहयोग गर्ने, तर भने मतलब उनले मुद्दा हालेको छ भने सुशासन पार्टी खोल्ने उनले के अरे कुलमान घिसिङको विरुद्ध मुद्दा त हालेको छ नि अख्तियारमा।
हो।
अनि त्यो भइसकेपछि तपाईँले के हेर्नुहुन्छ भने अहिले इन्डिया गए, इन्डियाको त्यो बिजुली बेच्नलाई त्यहाँ पनि यति कमिसन भनेर लगाइदिए, हेर्नुहोस्। अर्कोतिर हेर्नुहोस् अनि अलिकति विवादमा चाहिँ जस्तै एमालेको के अरे माओवादीको एटिएम हुन् भनेर कुलमानलाई नाम लगाइन्थ्यो नि, माओवादीको नेताहरू हाका कि कुलमानलाई उज्यालोको नायक बनाउने हामी हौँ भनेर जुङ्गा मुसार्दैछन् माओवादीहरू। भनेपछि जसले माओवादीसँग सङ्गत गर्यो, जसले लामो समयसँग माओवादीसँग सङ्गत गर्यो, त्यसले माओवादीलाई कमिसन थुपार्दिएन होला लगेर, घरबाट पैसा त दिएन होला आफ्नो जग्गा बेचेर, शङ्का गर्न सकिन्छ। तर मैले के भन्छु भने उनी बाध्यमा थिए, उनलाई पेल जसरी त्यो छ नि हाम्रो भाटभटेनीको साउजीलाई एमाले चुस्नुसम्म चुसेछ, लास्टमा त्यही एमाले चुसे पनि एमाले धेरै चुसेको देखेर मान्छेले जसलाई पनि दिए भन्ने एङ्गलबाट कुरा गर्ने हो भने त यिनलाई पनि माओवादीले, कुलमान घिसिङलाई पनि माओवादीले चुस्नुसम्म चुसेका छन् बिचरा। अब माओवादीसँग विद्रोह गरेर अब त्यो माओवादीसँग म साँठगाँठ गर्दिनँ, तिनीहरूले मलाई यसरी फसाए, केही कुरामा यसरी गर्न लगाए, ती कुरा सबै म सोधभर्ना गर्ने गरी अब म चाहिँ अगाडि बढ्छु भनिदियो भने अनि बल्ल हामीले पत्याउनु, किन अरू नेताहरूभन्दा उनी फेरि चोखै हुन्, चोखो पनि छन् नि त फेरि। त्यही भएर हामीले चाहिँ एक दुईवटा गल्ती कमजोरी कसको हुँदैन होइन, 32 लक्षणले युक्त त कोही हुँदैन भनेर हामीले कुलमान घिसिङ पनि अथवा भन्ने हो।
कोही हुँदैन। तर
तर कुलमान घिसिङभन्दा हर्क साम्पाङ धेरै उच्च मान्छे हो के, त्यो हाम्रो भुइँ मान्छे क्या, भुइँ मान्छे भएर सर्व संस्कृतिको कुरा गर्ने एङ्गलबाट जुन छ नि टाइसुट लगाएर हिँडेको देख्नुभएको छ तपाईँले, प्रायः उसले के गर्छन्
अनि उनले त विश्व रेकर्ड राखे, काम गरेरै विश्व रेकर्ड राख्ने म मात्रै हो, त्यसकारण म काम गर्छु, मलाई एकचोटि कार्यकारी पदमा पुर्याउनुहोस् भनेर जनतालाई आह्वान गर्दै गरेको हामीले सुनेका छौँ।
भन्ने हो।
र के पनि भनेका छन् उनले भने म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ, यदि गरेको कुनै बेला पनि प्रमाणित भएमा देशै छोड्छु, नागरिकतै त्यागिदिन्छु भनेर पनि भनेर जनता समक्ष एक खालको बाचा गर्दै थिए। अब अहिले उहाँले गरेको त्यो आमसभालाई हेर्दाखेरि विगतमा रवि लामिछानेको क्रेज जस्तो थियो, झन्डै झन्डै त्यसलाई बिर्साउने खालको जस्तो पनि देखिन्छ। यद्यपि अब अहिले यस्ता आमसभाहरू अरू पार्टीले अथवा हर्क साम्पाङ स्वयंले गरेकामा स्वतःस्फूर्त जनता आयो अथवा चाहिँ त्यहाँ कसरी आए त्यसमा त हामी शङ्का गर्न सक्छौँ। हामीमा के समस्या छ भने पावरका लागि जे पनि गर्ने होइन। अब तपाईँले यसो हेर्नुभयो भने नि यो नेपाली राजनीतिको विशेषताहरू हेर्नुभयो भने अहिले कुलमान घिसिङले पनि अब उम्मेदवारी दिने राजनीतिमा होमिसकेको बताइसकेको अवस्था छ। हर्क साम्पाङले त्यसरी क्याम्पेनिङ गरिरहेको अवस्था छ। यता झन्डै 12वटा दलहरू एक भएर नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको संयोजकत्वमा देशव्यापी रूपमा एकताको सन्देश प्रवाह गर्ने भनेर दौडा गरिरहेको अवस्था छ भने नेपाली काङ्ग्रेस र नेकपा एमालेमा चाहिँ यतिखेर महाधिवेशनको चटारो छ। विषयहरू धेरै छन्, समय कम छ हामीसँग।
म छोटो छोटो तपाईँलाई बताइदिन्छु, सुन्नुहोस्। यसमा के छ भने नि, नेपाल कम्युनिस्ट पार्टी 6 सालमा जन्मेको, 6 सालदेखि आजसम्म कति वर्ष भयो, यति बेला उसले गरेको काम भनेको एउटै हो, त्यसलाई नेपाली कम्युनिस्ट पार्टी बनायो। त्यति मात्रै, नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली कम्युनिस्ट पार्टी बनायो, त्यति बनाउनलाई यति दिन खर्च गरेछ। अब हामी नेपाली कम्युनिस्ट पार्टी भयौँ भन्दैछन् माधव कुमार नेपालले, मैले हेर बेकुप, त्यति मात्रै नाम मात्रै चेन्ज गरेको छु कि अरू के गरेको त, अरू त धन सम्पत्ति कमाएर बस्यो। त्यसो भए त्यसलाई त्योभन्दा बढी कुरा गर्नु परेन है। त्यो त्यत्रो वर्षमा जन्मेको त्यत्रो वर्ष भइसकेपछि लास्टमा नेपाललाई नेपाली मात्रै बनाए, अरू केही बनाउन सकेन भने केही गर्न सकेन, लसपाट लागेको छैन। नेपालमा कम्युनिस्ट छ र भन्ने क्वेसन चिन्ह छ, कम्युनिस्ट विश्वास भएको मान्छे कोही छैन भन्ने कुरा प्रमाणित भइसक्यो। काङ्ग्रेसको महाधिवेशन हुँदैछ, काङ्ग्रेस महाधिवेशन जाने भयो, शेरबहादुर देउपालाई धन्यवाद दिनुहोस्। शेरबहादुर देउपाले यस्तो गर्ला उस्तो गर्ला भनेर जुन त्रास थियो गगन थापाहरूलाई, त्यो त्रास रहेनछ। मभन्दा त क्रान्तिकारी बरु शेरबहादुर देउपा रहेछ भने शेरबहादुर देउपालाई नमस्ते गर्नुहोस् गएर, तपाईँहरू खुट्टैमा ढोग्नुहोस् बरु गएर भने म गगन थापालाई भन्छु के, किनभनेदेखि तिमीहरू त पार्टी फुटाउनु खोज्दै थियो, उसले त चुनाव के अरे विशेष महाधिवेशन नियमित महाधिवेशन गराइदिने भने अब तिम्रो काम काँधमा आयो, तिमीले क्रियाशील सदस्य कति बनाउँछौ सदस्य त्यो हेर। अब त्यसो तर उसलाई चाहिँ तिमीले फेरि साइन गर्न पाउँदैन अरे, उसले यस्तो हुन्छ अरे, उसलाई के अरे अन्तिम भाषण यस्ता कुराहरू अब यस्ता बेकुब कुराहरू नगर। शेखर कोइराला र शशाङ्क कोइराला मिलेर उठ्दियो भने तिमीहरू सबै हेरेको हेरै हुन्छौ, दुईजना मिल्नु पनि पर्छ भन्छु म त, किनभने त्यो विरासत कोइराला निवास नगएपछि काङ्ग्रेसलाई कोइराला निवासले मात्रै चलाउन सक्दो रहेछ, अरू त यस्तै गजाङगुजुङ गर्दो रहेछन् भन्ने कुरा आउँछ। अब आयो तपाईँले यतातिर रासोपा र जुन साझा विवेकशील पार्टी जुन मिलेको छ, यो पार्टीले के देखिन्छ, ओहो दुईवटा पार्टी मिल्यो रे भन्ने हल्ला भयो। तर यो मिलाइमा साझा विवेकशीलको के छ, एउटा सिद्धान्त बोकेर हिँडेको थिए त्यसलाई त भने, तर रासोपा त झुन्ड मात्रै हो, रासोपासँग सिद्धान्त छैन। हेर्नुहोस्, एक थान रविलाई बचाउनलाई उनीहरू सबै परिश्रम खर्च गर्दैछन्। त्यसले गर्दा कतिजना केन्द्रीय सदस्य त्यो एउटा त्यो भित्रको जब कोर ग्रुपको जुन दादागिरी देखेर नि त्यसमा पेल्सिएर कतिजना छोड्दै छोड्दै गइरहेछन्। त्यसले गर्दा त्यो त एकदम कमजोर हुन्छ। यो त के छ, नेपालमा लत बसिसकेका मान्छेहरू के एडिकहरू हुन्छन् नि, एडिकहरूलाई के हुन्छ, नसा खाए पनि त कति आनन्द आउँछ क्या तिनीहरूलाई। त्यही त एडिक भइसकेका मान्छेहरू त पछि लागेको मात्रै हुन्। तर आम पब्लिक भोटर्सहरू चाहिँ के बुझिसक्यो भनेदेखि रविले म $1 लाख कमाउँदै छोडेर आएको भन्ने कुरा पनि एउटा उनकै रुम पार्टनरले यहाँ खण्डन गरिदिइसक्यो, त्यसो भए त्यो हराइसक्यो होइन। अनि एउटा मेरो छोरा थियो अमेरिकनसँग लिभिङ बस्दाखेरि कता छ थाहा छैन भनेपछि हिन्दू संस्कारले त्यसलाई त स्वीकार्दै स्वीकार्दैन। हेर्नुहोस्, अनि यो सबै अनि सहकारीको पीडितहरू, तपाईँले भन्नु सहकारीको उसको आमसभा, सहकारी जहाँ जहाँ सहकारीको पीडितको पैसा पहिले सुरुमा सहकारीको जुन यो बमन्डर भयो नि, त्योभन्दा अगाडि सहकारीकोवालाहरूले त उसलाई त देउतै मान्थे नि त। अनि त्यो सहकारीको सञ्जालले उसलाई चुनाव जिताएको वास्तव भन्नु छ भने सहकारी सञ्जाल नै सहकारीको टिम जो छ नि, सहकारीभित्रको कालोबजारी गर्ने है, सहकारीको पैसा लुट्नेहरूको टिमले नै देश चलाउन खोजिरहेको थियो। त्यसमा एउटा पात्र उसलाई ल्याएर राखेको थियो त्यहाँनिर, त्यो रियल घटना चाहिँ। अनि त्यसो भएपछि त्यो सहकारी जहाँ थियो बढी सञ्जाल, त्यहाँ उनीहरूले बढी भोट पाएको हो सहरी एरियामा। गाउँतिर उनीहरूले पहिले भोट पाएकै होइन, तपाईँ थाहा छ होइन, गाउँतिर पाएको होइन नि त। तर हर्क साम्पाङको
इलाममा हारे त, इलाममा जित्न सकेन।
त्यही त इलाममा होइन, उता रमेश खरेललाई उठाएको जमाना जब त भएन 12मा गएर तपाईँ देख्नुभयो त।
त्यहाँ पनि।
अब यसो भने सहरी एरिया त्यो सहकारीको सञ्जाल भएको ठाउँमा उनीहरूले जिते, तर अब त्यो सहकारीवालाले पनि उसको अस्तित्व थाहा पाइसके होइन। बरु अहिलेको सरकारले 1 लाख त सहकारी पैसा दिन्छु भन्दैछ, अनि भनेपछि त्यो थाहा पाउनेहरूले के गर्छ भने अब त लाठो लिएर लखेट्छन्, त्यो भएर उसको छैन। त्यही भएर के देखिन्छ, जतिसुकै जो जता एकीकरण भए पनि कि त एमालेको राम्रो छ, हेर्नुहोस् अहिले सङ्गठन राम्रो छ गाउँ, मैले जतिसुकै कमजोरी अथवा नराम्रो क्रियाकलाप भए पनि एमालेको सङ्गठन एक भएर गयो भने राम्रो छ। कि एमाले राम्रो छ कि हर्क साम्पाङ राम्रो छन् रियालिटी भन्दाखेरि चाहिँ
हर्क साम्पाङले जसरी प्रतिबद्धता जाहेर गर्नुभयो, अब यो चुनावमा भोट मत प्राप्त गर्नका लागि त जसले जे पनि भन्छन्, तर कति विश्वास गर्न सकिन्छ? जस्तो हर्क साम्पाङको हृदय तपाईँले नजिकबाट निहाल्नु भएको हुनाले।
मैले के भन्छु भने हर्क साम्पाङले जुन मेहनत गरेको छन् नि, मैले लागत प्रभावकारिता भनेर सिद्धान्त छ क्या। सिद्धान्तमा के भन्छ भने तपाईँले 50 लाखमा बन्ने कुरा 2 लाखमा पनि बनाउन सक्छ। त्यसलाई श्रमदान गरेर के गरेर के गरेर क्वालिटीको सबैको साझा पऱ्यो। उनले चाहिँ के गर्छ भने श्रमदान पनि लगाउने, काम पनि गर्ने, भनेपछि के भने कम लागतमा बढीभन्दा बढी काम गर्ने। केपी ओलीले के गर्थे अथवा सरकारका अरू मान्छेले के गर्थे भन्दाखेरि 2 करोडकोमा हुने काम पनि ए अलिकति 2 करोड हामीले बचाउने 5 करोडले हाल्न टेन्डर भनेर 5 करोड हाल्न लगाएर 2 करोड लप्प खाइदिएर काम पनि कमर्सियल गरेर त्यो पुलहरू छोडिरहेको छ नि। त्यो देख्नु कतिपय पुलहरू देख्नुहुन्छ नि त।
हो,
यो सबै के हो भने त्यो कमिसन खाइदिएर हो नि त। हो त्यस्तो कमिसन खाने कुरामा जाँदैनन्, बरु मान्छेलाई फ्रीमा काम गर्न लगाएर भए पनि कम खर्चमा बढीभन्दा बढी काम गर्छन् भनेपछि नेपालको अहिले जुन बजेट छ नि त्यो बजेटले उनले 3 वर्ष पुऱ्याउँछन् के एउटा बजेट एक, किन खर्च नै बढी। एउटा तपाईँले बाटो बनाउँदाखेरि गाउँको मान्छेले आफै खटेर बनायो भने त्यो 1 लाखमा बन्छ भनेदेखि टेन्डरमा 5 लाख हालिरहेको छन् त्यहाँ। हामीले अहिले देखेँ, म पनि ठेकेदार भएर काम गरेको देखेको छु नि त होइन, त्यो मलाई अनुभव छ क्या मलाई। त्यो भएर के भन्छ भने हामी समुदायलाई काम गर्ने जिम्मा लगाउनुपर्छ, समुदायले सस्तोमा काम गर्छ, आफ्नो लागि क्वालिटीको काम गर्छ। काम गर्ने भिजनमा के भने तपाईँले यहाँ ठेकेदारहरू पनि के भन्छन्, उसलाई पनि पैसा दिनुपर्छ, उसलाई पनि पैसा दिनुपर्छ,
भनेको हर्क साम्पाङसँग चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ कि कम लागतमा भ्रष्टाचार रहित देशको विकास हुन्छ भनेर?
गर्नु पनि भएको छ नि। तपाईँ धरानको मेयर हुँदाखेरि उहाँले गरेको क्रियाकलाप हेर्नु भने रित्तो गाग्री लिएर यहाँ आउनुभयो हो, तर रित्तो गाग्रीको जवाब दियो त सरकारले, खै एउटा पनि बजेट दिएको छैन। अनि त्यो बजेट माग्नलाई भिख माग्न आउनुभन्दा बरु आफै बजेट खर्च गर्ने ठाउँ भयो भने त गर्न सक्छन् भनेर जनताले पत्याउने भयो। धरानको जनताले जसरी पत्याएका छन्, अब त पहिले त एक्लै थिए, एक्लै टेम्पोमा हिँडिरहन्थे, बत्ती बालेर पत्रकार खोज्थे दिउँसै मोबाइलमा बत्ती बालेर, तर अब अहिले त उसँग समूह छ, 101 विद्वान मान्छेहरू त्यसमा गएको छन्, 101 सक्रिय मान्छेहरू त्यसमा गएको छन्।
हो
हामीले पनि उनीहरूलाई के भने तपाईँहरू हौसला दिइरहेको छौँ, हामीले उसकोमा चुनाव लड्न जाने त होइन नि त होइन।
हो
हामीले के भने को राम्रो छ त्यसलाई हौसला दिएर जनतालाई त्यतातिर मुभमेन्ट गरेर देशको विकास भयो भने, नेपाल सिक्किमीकरण हुनबाट बचाउन सकियो भने, भुटानीकरणबाट हुनबाट बचाउन सकियो भने त्यसको लागि नै हामीले हर्क साम्पाङ हर्क साम्पाङ भनेको।
हो, भनेको हर्क साम्पाङ त्यो स्तरबाट आजको स्तरमा आउँदाखेरि केही आशा गर्न सकिन्छ। तर हरेक व्यक्तिका पछाडि प्रश्नहरू छन्, जस्तो ब्लाइन्डली भन्छ इङ्ग्लिसमा होइन, पूर्ण रूपमा कसैलाई विश्वास गर्न सक्ने अवस्था भने छैन भनिन्छ। जसरी कुलमान घिसिङ अब अहिले भौतिक तथा योजना मन्त्रालय सम्हाल्दै गर्दाखेरि विभिन्न कन्ट्र्याक्टरहरूले काम रोकेका, 15 वर्षदेखि नगरेका कामहरू पनि चाहिँ गराउने अथवा चाहिँ त्यसलाई खारेज गर्ने सम्मका कामहरू गर्दै गरेको र आफैले पार्टी खोलेर राजनीतिमा उभिएर आफै प्रधानमन्त्री बन्ने सम्मको यो लक्ष्य र योजनासहित अगाडि बढिरहनु भएको छ एकातिर भने भर्खरै मात्र उहाँ र बालेन शाहबीच, कुलमान घिसिङ र बालेन शाह बीचको भेटले पनि एक खालको वैकल्पिक शक्ति यता हर्क साम्पाङ आफ्नै तरिकाले लागिरहनु भएको छ, यता दुईजनाको भेटवार्ता भइरहेको छ, विवेकशील साझा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकीकरण भइरहेको अवस्था छ। अब यो सबै हेर्दाखेरि हर्क साम्पाङलाई हिजो जसरी देशको प्रधानमन्त्री बनाउनका लागि, विषम परिस्थितिमा प्रधानमन्त्री बनाउनका लागि जुन सहमति जुट्न सकेन, यसको पछाडिको कारण चाहिँ अहिले मैले अब एज अ जर्नलिस्ट अथवा चाहिँ नेपाली एउटा नागरिकको हिसाबले भन्दाखेरि उहाँप्रति त्यसरी पूर्ण भरोसा गर्ने अवस्था त देखिएन भनेर बुझ्यो। अब भोलिका दिनमा चाहिँ हर्क साम्पाङमा त्यो म्याचुरिटी, अब अहिले चाहिँ एक किसिमको क्षेत्रीय र जातीय राजनीति पनि भनेर पनि उहाँलाई चाहिँ एक किसिमले विश्लेषण गरिन्छ, आलोचना गरिन्छ, त्यो स्तरबाट माथि उठ्न सक्ने नसक्ने तपाईँलाई के लाग्छ?
सबभन्दा पहिले त उनलाई प्रधानमन्त्री हुन नदिएको भारतले र अमेरिकाले, प्रष्ट छ सबैलाई है, किनभने विदेशी शक्तिले सँग उसको पहुँच थिएन। अब जसको विदेशी शक्ति पहुँच भयो उसले पाए। यो कुरा सब धेरै पटक आइसकेको कुरा छ, यसलाई धेरै कुरा भन्न आउँदैन। तर के नेपाल चाहिँ भारतको घुँडा टेकेर प्रधानमन्त्री पद भिख माग्नेहरूलाई प्रधानमन्त्री बनाउने त त्यसो भए अमेरिकाको एमसिसी पास गर्थे, मलाई म एमसिसी पास गर्ने म पनि हुँ भनेर के अरे केपी ओली पनि पैसामा उसमा माग्ने, के अरे प्रधानमन्त्री पद माग्ने, प्रचण्ड पनि म पनि पो हो त एमसिसी पास गर्ने उसले माग्ने, कुलमार पनि एमसिसी कमिटीमा म थिएँ अनि मलाई दियो न प्रधानमन्त्री भन्ने, म त मलाई डाँडा कटाइदियो भनेर मैले भाषण गरेको भनेर गगन थापाले मलाई पनि देऊ भन्ने, चार एमसिसी पास गर्ने। तर ऊ त एमसिसीको पक्षमा छैनन् होइन। तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ त्यसले देश राष्ट्रियताको मामलामा खरो भएर बोल्ने व्यक्ति, यिनीहरू सबै जुठेलमा परिसक्यो। तपाईँले अहिले जुन मैले नाउँहरू भने एमसिसीको कारणले गर्दा यिनीहरू विदेशी शक्तिको आवाजलाई यिनीहरूले यहाँ कार्यान्वयन गराउनलाई सहयोगी पात्रहरू हुन्। त्यो सहयोगी पात्रहरूलाई सहयोग गर्ने कि जनताले भोट हाल्दाखेरि एक भोट त हो। अनि हर्क साम्पाङ सहयोग गर्दा हो तपाईँले भनेपछि 32 लाख छ नि, त्यो कोही छैन। उनले पनि उसको महासचिवले भनेको हिजो भर्खरै इन्टरभ्यू भनेको छन्, कुल के अरे हाम्रो हर्क साम्पाङको महासचिवलाई हामी पनि सबै कुरोमा पर्फेक्ट छैनौँ, हामी पनि सिक्दैछौँ, तर हामीलाई तपाईँले ठाउँमा पुर्याइदिनु भने हामी काम गरेर देखाउँछौँ। अहिले ठाउँमा पुगेको छैनौँ, अहिले म गरिदिन्छु भनेर त भन्दा पनि ठाउँमा पुग्नु हामीसँग प्लान छ। रासोपासँग प्लान थिएन। किन थिएन भने तपाईँले हेर्नु भने गृहमन्त्री भएको बेलामा रवि लामिछानेले त्यो एउटा छ नि के छाप्ने फ्रान्सको मेसिन त्यो उसलाई दिएको कम्पनीलाई, त्यो इलिगल हो।
Security press, security press.
त्यो चाहिँ के भएको थियो भनेदेखि उनलाई त पत्रकारले सोधे किन तपाईँले दिनुभएको, यो प्रक्रियामा अगाडि बढिसकेको रहेछ, त्यसले त्यो प्रक्रिया पुरा गरिदिएको मात्रै, पहिले सरकारले गरेको मैले गरेको होइन भने। तर त्यही कुरा नारायण काजी श्रेष्ठले पछि गृहमन्त्री उसले त क्यान्सल गरिदियो त। पहिले प्रक्रिया थियो त्यो रविले गरेको थियो, उसले गरे मैले गरेँ भने त भनेन नि त, उसले त रोकिदिए, क्यान्सल गरिदिए। भनेपछि के गर्दो रहेछ त रविले के गर्यो त भन्दाखेरि गृहमन्त्री हुँदा तिन चारवटा कुरा तपाईँले हेर्नु, एउटा त्यो भयो, त्यसले गर्दा उसलाई सङ्ख्याको दृष्टिकोणले हेऱ्यो। अर्को डिएसपीबाट एसपीमा बढुवा भनेको धेरै लामो लिस्ट थियो, तर सबभन्दा सिनियर डिएसपीको बढुवा गरिदिएन।
हो।
अनि मुकुल ढकाल के भन्छ भनेको त्यहाँ छुट्टिएर गइसक्यो, सुरुमा भनेन, जब रिस उठिसकेपछि भित्रको कुरा सबै थाहा छ नि त उसलाई त। अनि के भन्छ भने त्यो प्रहरीको यताउता सबै डिल यहाँ हुन्थ्यो, अनि अमेरिकामा पैसा बुझ्थ्यो, अनि त्यहाँबाट पैसा पठाउँथ्यो भनेर।
यी यावत दृष्टान्तले के बताउँछ भने जुन जोगी आए पनि कानै चिरेको भन्ने कुरा चरितार्थ हुन्छ।
अनि यो सबै चाहिँ हामीले अब शङ्का गर्नु परेन हो। त्यसो भए तर त्यस्तो कथाहरू हर्क साम्पाङको छैन। त्यसो भएपछि हामीले यही भित्रबाट छान्दाखेरि अब पनि प्रचण्डलाई छान्ने काम स्टप, अब पनि केपी ओलीलाई छान्ने काम स्टप, अब पनि शेरबहादुर देउवालाई छान्ने काम स्टप, अब पनि गगन थापालाई 3 पटक सांसद भइसकेका, म त के भन्छु 3 पटक सांसद भइसकेका, 3 पटक मन्त्री भइसकेका, 2 पटक प्रधानमन्त्री भइसकेकोलाई यसपालि टिकटै नदियोस् पार्टीहरूले, टिकट दिए पनि जनताले हराइदिउन्
भन्ने खालको तपाईँको मात्र होइन, धेरैको अहिले पछिल्लो पटक विश्लेषण छ।
हो। त्यसो भएपछि त हर्क साम्पाङ आउने भयो नि त।
तर पनि घुमिफिरी रुम्जाटार भने जस्तो यिनै पुराना दलहरू एक भएर अगाडि आएका छन्।
जनतालाई
तपाईँले भर्खरै भन्नु नेकपा एमाले पनि कमजोर छैन। डाक्टर सङ्ग्रौलाको विश्लेषण पनि सुन्दै थिएँ म, उहाँले भन्दै हुनुहुन्थ्यो नयाँ पार्टीहरूको जति नै उदय भए पनि पुराना पार्टीहरूले रचेको इतिहासलाई नजरअन्दाज गर्न सकिँदैन भनेर।
हो नि, त्यो त रियालिटी भनिदिनुपर्छ। हामीले त मास हेरेर मान्छेसँग कुराकानी गरेर त्यो सङ्गठन, किनभने पुरानो नयाँ पार्टीले विकल्प जेनजी आन्दोलन विश्व यहाँको मात्रै होइन, विश्वकै जेनजी आन्दोलनको विकल्प बिनाको जेनजी आन्दोलन छ क्या, विकल्पसहित गएको छैन। हामीले के भन्छ भने विकल्पसहित जानुपर्छ। अहिले बरु हर्क साम्पाङले विकल्पसहित जाने कुरा उसको आज पनि उनले लाइभ गर्दै थियो, मैले हेरेको थिएँ। किन हाम्रो विकल्पसहित हाम्रो चाहिँ कार्य आदेशहरू अथवा कार्ययोजनाहरू बनाइरहेका छन् उनीहरूले, त्यो पनि खटाइरहेछ मान्छेहरू, त्यसलाई फ्ल्यास गर्दैछन् भने एउटा विकल्पसहित जान्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पनि विकल्पसहित आएको थिएन, हेर्नु, त्यही भएर यो त्यतिकै गयो। विश्वकै जेनजी आन्दोलन कुनै पनि देशको भन्नुहोस् क्या, विकल्प बिना भएको छ क्या यो सबै, यहाँको मात्रै होइन त्यो रोग। तर त्यो भएर के भन्छ भने परिपक्व मान्छेहरू पनि चाहिन्छ, अभिभावकहरू पनि चाहिन्छ भन्ने कुरा हो। यस मामलामा राष्ट्रियताको मामलामा तपाईँले हेर्नुहुन्छ भने केपी ओली त गजबको मान्छे हो नि त फेरि, तर राष्ट्रियता मात्रै भएर के गर्ने, एउटा त कमजोरी छ, पैसा भनेपछि महादेवको तीन नेत्र हुन्छ उनको, फेरि महाकाली सन्धिदेखि देखिएको हो, मैले भनेको होइन, फेरि आरके मैनालीले भनिरहनु भएको छ होइन। भन्नुहोस् यसरी उसको जीवनशैली कसरी फेरियो भनेर, कहिलेदेखि फेरियो भनेर, यो सबै हेर्दाखेरि त्यो पैसाप्रति मात्रै आसक्ति नहुने हो भने नि केपी ओली त गजबको मान्छे हो नि फेरि।
अब नि यस्ता खालका यावत समस्या र यावत खालका चाहिँ कमिसनमा लिप्त, त्यही पैसा भनेपछि महादेवको तीन नेत्र, पद प्रतिष्ठा, यहाँसम्म कि 23 र 24 को यस्तो आन्दोलन भइसकेपछि पनि केपी शर्मा ओलीले आफ्नो पार्टीमा पनि नेतृत्व छोड्नुपर्छ भन्दै गर्दा उनी पुनः दोहोरिने सम्भावना बढेको छ। अब ईश्वर पोखरेलले उम्मेदवारी घोषणा गरे पनि ईश्वर पोखरेलको पल्ला भारी होला नहोला ठ्याक्कै भन्न सक्ने अवस्था छैन। केपी शर्मा ओली नै आउने सम्भावना छ। उता काङ्ग्रेसमा भने विधानले पनि नदिने भएकोले शेरबहादुर देउवा चाहिँ नआउने पक्का पक्की नै जस्तो छ। अब यो समग्र नेपाली राजनीतिलाई हामी समराइज गरौँ, अब चुनावसँग जोडौँ। चुनाव हुन्छ हुँदैन यहाँको मनमा के लाग्छ? नहुने सम्भावना बढेको भन्ने पनि छ, तर यदि चुनाव भएन भने फेरि यो संविधान अहिलेसम्म बचेको संविधान बचाउन सकिँदैन, अर्को द्वन्द्व पनि हुनसक्छ भन्ने खालका कुराहरू। दुर्गा प्रसाईका पनि अब यो 22 गते प्रधानमन्त्रीले अथवा चाहिँ सरकारले वार्तामा बोलाएको भन्ने खालको कुराहरू छ। त्यो उहाँका माग पुरा नभएमा देशमा फेरि पनि आन्दोलन हुन्छ, चाहे जोसुकै प्रधानमन्त्री होस्, यस्ता खालका कुराहरू पनि छन्। यी सबै हेर्दाखेरि अब हाम्रो देशको अन्तिममा यो निकट भविष्य के देख्नुहुन्छ, यो थोरै बताइदिनुहोस्, फेरि बाँकी विषयमा अर्को पटकमा कुरा गरौँला किनभने धेरै लामो भइसक्यो।
सबभन्दा ठुलो के छ भनेदेखि हाम्रो भविष्य नेपाल पहिले पनि सकसै सकसमा गएकोले अझै पनि सकसमा जान छ। जबसम्म हामी विदेशी चङ्गुलबाट मुक्त हुँदैन नि, सबैले के गर्नु पर्ने, विदेशी चङ्गुलमा फँसेका नेताहरूलाई अब बाइकट गर्नुपर्छ र राष्ट्रवादी देशभक्त मान्छेहरूलाई अगाडि बढाउनुपर्छ, चाहे त्यसको लागि राजै किन नहोस् है। त्यस्तो कुरा हामीले गर्नुपर्ने हुन्छ। दुर्गा प्रसाई नै आस्तिक समाजवादको कुरा गर्ने होइन, तपाईँले किराँत बौद्ध वैदिक सनातनी धर्मको कुरा गर्ने दुर्गा प्रसाई नै किन नहुन्, अथवा हर्क साम्पाङ नै किन नहुन् जो राष्ट्रभक्त छ, जसलाई इन्डियाले प्रधानमन्त्री हुन दिएन भन्ने कुरा हामीलाई ग्यारेन्टी छ। त्यस्तो अवस्थामा तर के छ भने अरूले पनि अलिकति त अति त गर्नु भएन। केपी ओलीले के भने तपाईँ पार्टी अध्यक्ष भए पनि तर तपाईँले प्रधानमन्त्रीको फेस, हामी एमालेबाट अब प्रधानमन्त्रीको लागि विद्यादेवी भण्डारीलाई अगाडि बढाउँदैछौँ, महिलालाई प्रधानमन्त्री बनाउँछौँ भनेर यसरी हिँड्नुहोस्। एउटा कम्युनिस्ट पार्टीहरू जुन छ नि मिलेका, नेपाली कम्युनिस्ट पार्टी भएका, तिमीहरूको अझै मिलापत्र भइसकेको छैन। तपाईँहरूले त्यसभित्र सबै पुरानोवाला होइन, कहिले नभएको विप्लवलाई पनि घुसाएर विप्लवको फेस कम्युनिस्टभित्र राखेर विप्लवलाई प्रधानमन्त्री बनाउने गरी भने अगाडि हिँड्नुहोस्, त्यसले पनि एउटा उपलब्धि गर्छ होइन। मैले देखेको काङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री भनेर, किनभनेदेखि तपाईँले हेर्नुभयो भने गगनको गनगन धेरै भयो। डाक्टर शेखर कोइरालाले पहिले जे भने त्यो स्पिड त्यति विरोध गरेर बोल्दैन नि उसले, तर उसको पुगेको छ कोइराला परिवारको विरासत। किन उनले देशभरिको दौडा यसरी गरेका छन् कि त्यहाँ क्षुद्र काम गरेका छैनन्। तपाईँहरू त गगनले त के गरेको छ, कहिले किशन सिटौलासँग उठ्ने उसलाई फेरि लात हान्ने, कहिले शेखरसँग उठ्ने उसलाई लात हान्ने, मै हुन्छु भन्ने। अनि यो त के छ भने अमेरिकाले जहाँ उचालिदियो त्यहाँ जाने। त्यस्तो भन्दा पनि सोबर व्यक्तित्व शेखर कोइरालालाई प्रधानमन्त्रीको फेस राखेर तपाईँ त्यहाँ जानुहोस्, त्यो हुनसक्छ। अब मधेस केन्द्रित दलहरू पनि मिलेर जानु पर्यो, मधेस आश्रित दलहरू भन्छ होइन। यी सबै हेर्दाखेरि तपाईँले के दुर्गा प्रसाईको एउटा भयो, अथवा हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ र रवि लामिछाने ग्रुप है, यो चारवटा बसेर चाहिँ जसको सबभन्दा बढी सिट आउँछ त्यसलाई हामी प्रधानमन्त्री, चारजना चारवटा भिन्दै उठुन् त्यो मतलब भएन। अथवा तिनजना तिनवटा ग्रुप हुन्छ, एउटा चाहिँ तपाईँले कुलमान घिसिङलाई अगाडि बढाउने गरी, एउटा रविलाई अगाडि बढाउने, एउटा हर्क साम्पाङलाई। तिनटैले के गर्नु पर्ने, हामी मध्ये जसको सबभन्दा बढी सिट आउँछ त्यसलाई प्रधानमन्त्री स्वीकारेर जान्छौँ, जनता जनार्दनले जे गर्छन् त्यसमा मान्छौँ भनेर त्यो एङ्गलबाट गयो भने पनि फेरि एउटा नयाँ लहर आउँछ। जेनजीको पार्टीको ऊहरू भनेको त अहिले खुलेको उनीहरू त यसो एक दुईवटा सिटहरू ल्याउने त्यस्ता मात्रै हुन्। त्यसैले तपाईँले अहिले सबभन्दा मैले देखेको चाहिँ यदि साँच्चीकै परिवर्तन गरेर कार्यकारी प्रधानमन्त्रीकै निर्वाचन गराउनु गयो दुई तिहाई चाहिने हो भने रविको पार्टी, कुलमान घिसिङको पार्टी भाइ सङ्घ के अरे बालेनको सहयोग लिएर र हर्क साम्पाङको, यो तिनवटा पार्टीले हाम्रो पार्टीमध्ये जसको सबभन्दा बढी सिट सांसदमा हुन्छ त्यसलाई नै प्रधानमन्त्री मान्छौँ भनेर अहिले सङ्कल्प गरेर नहिँड्यो भने जनता फेरि छरपष्ट हुन्छन्। कम त्यसो भनिदियो भने के हुन्छ भने यो तिनजना मध्ये कोही त प्रधानमन्त्री हुन्छ भनेर तिनटैतिर भोट खनाइदिन्छन्। अनि काङ्ग्रेस पनि हेरेको हेरै, एमाले पनि हेरेको हेरै, मधेस केन्द्रित दलहरू पनि हेरेको हेरै, अथवा नेपाली कम्युनिस्ट पार्टी राखेको पनि नाम मात्रै रहन्छ, त्यो पनि हेरेको हेरै हुन्छ। अब त्यो गर्नुपर्छ।
आजको विषम राजनीति र राजनीतिक दल कतिपयले त्यो प्रश्न गर्छन् क्या, भू राजनीति बुझेर राजनीति गर भनेर। तर यो बुझेका छन् हाम्रा अहिलेका नयाँ अभियन्ता भनौँ अथवा पार्टीका नेता भनौँ अथवा नयाँ पार्टी खोलेका वैकल्पिक शक्ति भन्नेहरूले, किनभने कतिपयले त्यो प्रश्न गर्छन् क्या, भू राजनीति बुझेर राजनीति गर भनेर पनि।
यसमा के छ भने नेपालको भू राजनीति कारणले नेपाल कमजोर हुने होइन, किन नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइदिएको अमेरिकाले हो, नत्र नेपाल अस्ति नै कोल्याप्स भइसक्थ्यो। अमेरिका छ त नेपाल स्वतन्त्र भइरहेको छ, यो चाहिँ बुझ्नुहोस् है तपाईँले। चीन र भारत बिचको चाहिँ जेन्टलम्यान एग्रिमेन्ट पुरानो कहानी सुन्नुहुन्छ भने त तिब्बत हामी लिन्छौँ, नेपाल भुटान र सिक्किममा जेसुकै गर भनेर छोडेकै हो चिनले है।
हो।
तिब्बत हामी लिन्छौँ, नेपाल भुटान र सिक्किममा जेसुकै गर भनेर भारतलाई छोडिदिएको हो। अनि भारतले रजाइ गरिरहेको थियो, उसलाई सिक्किम लगिसकेको थियो, भुटानलाई कस्तोसँग बनाइसक्यो, नेपालमा रजाइ गरिरहेको थियो। तर अब अहिले नयाँ सिनेरियो के आएको छ भने ती दुइटाको त्यो हुँदाहुँदै पनि अमेरिका के चाहन्छ भनेदेखि नेपालको भूमिमा बसेर तिब्बतलाई स्वतन्त्र गराइ छोड्छु भनेर अमेरिकाको चाहना छ, देखिएको छ।
यसको पछाडिको मुख्य कारण चाहिँ तिब्बतमा चाहिँ विभिन्न खालका युरेनियम, पेट्रोलियम पदार्थको खानी भएको र देशको सबैभन्दा उच्च भागमा रहेको देश मुलुक।
सुन्नु, त्यही त हो, त्यही भन्दैछु मैले। हो, तिब्बतमा बहुमूल्य खानीहरू भएको कारणले अहिले त्यो खानीप्रति अमेरिकाको चासो बढेकोले नेपालमा अमेरिकाले विश्वको दोस्रो ठुलो दूतावास पनि नेपालमै बनाएको छ पनि थाहा छ। ती सबै कुराले हेर्दाखेरि नेपालको प्रजातन्त्र उसले हात हाल्दैन, अमेरिकाले नेपालको प्रजातन्त्रलाई कामै राख्छ। तर अमेरिका के चाहन्छ भने तिब्बतको प्रजातन्त्रको लागि पनि तिमीहरू बोल्नुपर्छ भन्ने चाहन्छ। तिब्बतको प्रजातन्त्रलाई नबोलेर तिब्बतीहरूलाई पेल्न खोज्छौ भनेदेखि, तिमीहरूले तिब्बतको दलाई लामालाई नेपालमा आउन दिँदैनौ भनेदेखि त्यसै भएपछि के हुन्छ भने उसले पनि कहिलेकाहीँ झट्का हानिदिन्छ। त्यो झट्काको परकम्प हो क्या अस्तिको पहिलो झट्का त राजा वीरेन्द्रको हत्या भयो, दरबार हत्याकाण्ड बुझिहाल्नुभयो, खम्पा विद्रोहपछिको रियाक्सन। अब अहिले फेरि दोस्रो के भयो भन्दाखेरि यो परकम्प हो 23-24 गतेको। तर म के भन्छु भनेदेखि यो परकम्प मात्रै हो, अर्को ठुलो फेरि एउटा भूकम्प, दोस्रो गड रिभोल्युसन त्यसलाई भन्छु, त्यो हुन बाँकी छ। तर त्यो नेपालको कारणले होइन कि त्यो तिब्बतको खानीहरूको, बहुमूल्य खानीहरूको कारणले गर्दाखेरि नेपाल एकदम तरबारको धारमा कूटनीतिक रूपमा बसिरहनु पर्ने स्थिति छ। त्यसैले मैले के भने यसमा चाहिँ के भन्ने गरेको छु भने नेपालका नेताहरू, सबै नेताहरूको अनुहार हेरियो, तिनीहरूको हेरियो, जसले पैसा दियो उतै लाग्न थाले, पैसा भए चाहिँ उनीहरूलाई पुग्ने भयो, कति करोड दिन्छ कति अरब दिन्छ भनेर हिँड्ने भए। त्यस्ता मान्छे चाहिएको छैन। मलाई कस्तो चाहिएको छ भने नेपाली सेना यसपालि थाहा छ, नेपाली सेनाले भारत, चीन र अमेरिका तिनटैसँग कुरा गरेर यो नेपाल बचाइदिएको हो। भारत, चीन र अमेरिकासँग कुरा गर्ने, आँखा जुधाएर कुरा गर्ने हैसियत नेपाली सेनाको मात्रै भयो, अरू नेताकै भएन यहाँनिर। त्यसैले भारतसँग, चीनसँग, अमेरिकासँग, रुससँग र युरोपियन युनियनसँग यो पाँचवटासँग सम्बन्ध राम्रो हुने शक्ति जो छ त्यसलाई नेपालको सत्तामा अगाडि बढाउनुपर्छ। नत्रमा देश चीनपट्टि मात्रै लसिँदाखेरि केपी ओलीको हालत के भयो, भारततिर मात्रै लसिँदाखेरि अर्कोको हालत के हुन्छ होइन। तपाईँले अमेरिकातिर धेरै हालिमुहाली गर्न खोज्यो भने दुईवटा पेलाइ पर्छ, 2+1 को रणनीति आउँछ। यी सबैले हेर्दाखेरि चाहिँ के देखिन्छ भने हामी सकसमा छौँ, किनभनेदेखि हाम्रो छेउमा तिब्बतको मानव अधिकार हनन भएको कारणले। तर अब यसमा के हुन्छ भनेदेखि तिब्बतलाई हामीले त्यो एक चीन नीतिमा राखिरहेको छ नि नेपालको गभर्मेन्ट, हामीले त्यो मान्नु पऱ्यो। फेरि एक चीन नीति छ, त्यसलाई त हामीले स्वीकार गर्ने, सरकारले मानिरहेको छ, हामीले स्वीकार गर्नुपर्छ। एक चीन नीति भनेर त्यसै अनुसारको व्यवहार गरेर हामी जानु पऱ्यो। हामीले अमेरिकालाई कन्भिन्स गर्न सक्नु पऱ्यो, हामीले भारतलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। हामी यो जियो पोलिटिक्सको कारणले हामीले उनीहरूलाई सपोर्ट गर्न बाध्य छौँ, त्योभन्दा बढी हामी तिमीहरूलाई गर्न सक्दैनौँ भनेर भन्न सक्नु, रिझाउन सक्नु पऱ्यो। अनि नै हुन्छ। यहाँ त के छ भनेदेखि जता मल्खु उतै ढल्कु भइदिएका छन् मान्छेहरू। त्यो गर्न नछोड्यो भने त देशमा युक्रेन जस्तो है हुन सक्ने सम्भावना पनि बढेर जान सक्छ। त्यसबाट चाहिँ होसियार हुनुपर्छ।
भनेको गम्भीर भएर अब आम नेपाली जनताले सोच्नुपर्ने अवस्था छ। बाँकी छलफल हामी अर्को भेटमा गरौँला। डाक्टर साहब, समय र विचारको लागि हार्दिक आभार प्रकट गर्छु। धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।